तिब्बतले अब लासाले चर्चेको भन्दा तलको भाग माङ हिल रहेछ भन्ने बुझेपछि अहिलेको रसुवा, केरुङ अनि नुवाकोट, अहिलेको धादिङ, काठमाडौँभन्दा बाहिरको यो एरिया चाहिँ के रहेछ?
ए हजुर। नुवाकोट। हजुर। ए
माङ रहेछ, माङ हिल रहेछ।
माङ। हजुर हजुर।
अनि त्यो माङ हिलमा बस्ने मानिसहरूलाई चाहिँ पछि उनीहरूले बोल्दै लाँदा माङ हिलमा बस्ने चाहिँ तामाङहरू भएकोले त्यो माङ र ता जोड्यो नि, मिल्यो नि त होइन, त्यसरी आयो।
हजुर हजुर। हजुर हो। पावरफुलबाट एकदम डोमिनेन्ट त हुने त यो त पहिलादेखिको नीति नियमै हो नि होइन?
पोलिटिक्स हो, पोलिटिक्स is the power.
हजुर हो। अब एक त तपाईँको हामी हजुर
तपाईँ सधैँ पोलिटिक्समा किन लाग्नुपर्छ भने पावरै त्यही छ। जहाँ आए पनि हाम्रो त मामा, फेरि ससुरालाई त हामीले त मामा अब खासमा त केन भन्छौँ, तर व्यवहारमा त आसेङै भन्छौँ नि त।
हो नि, मामै भन्ने चलन छ। हजुर हो। आसिनी हो।
छेत्री बाहुनले श्रीमतीको बाउलाई ससुरो भन्छ।
हजुर हो।
हाम्रो मगर, गुरुङ, तामाङ अनि यो शेर्पा तपाईँको मनाङ्गेहरूले हामीले मामा भन्छौँ।
हजुर।
कसको छोरी ल्यायो त? मामाको छोरी।
एकदम।
अब अरूलाई के अप्ठ्यारो छ भने मामाको छोरी बिहा गर्ने, त्यो होइन। हामीले ससुरालाई मामा भने क्या, बुझ्नु भएन कि?
हजुर हो। हो हो हो।
लेखेको छु।
हजुर हजुर।
यो पृथ्वी त भौतिकवादी ठाउँ हो नि।
एकदम।
मान्छेहरूलाई यो भौतिकभन्दा पर अलौकिक पनि कुनै सत्ता छ भन्ने त्यो बेला लाग्यो।
हजुर।
मरेको मान्छे कहाँ जान्छ
परलौकिक।
भन्दा त त्यसको आत्मा त डाँडापारी छ, कुनै ठाउँमा छ।
हजुर हो। कुनै न कुनै ठाउँमा छ होइन, र मेटाफिजिकल कुरा आयो।
अनि त्यसमा दुईवटा कल्पना गरेको छ। त्यहाँ बस्ने आत्मा चाहिँ एउटा असल आत्मा छ, एउटा खराब आत्मा छ।
ए
खराब आत्माले चाहिँ आएर मानिसलाई, पशु प्राणीलाई दुःख दिन्छ।
हजुर।
त्यसो भने त्यो असल आत्मालाई उसले पुकारा गर्ने, हे असल आत्मा त्यो खराबलाई चाहिँ बन्द गरिदेऊ न भनेपछि अनि उसले मान्यो भनेर यो विश्वासमा आउने, अनि फुकेपछि छोइदिएपछि निको पनि हुने।
ए बिन्ती ए निको पनि हुन्थ्यो। हो।
त्यो एउटा
त्यो बेलादेखि प्रभाव त अहिलेसम्म पनि छ नि होइन?
त्यसलाई चाहिँ बोन धर्म भन्ने हो। चाहियो तिनवटा कुरा भन्छन् गुरु गौतम बुद्ध।
हजुर हो।
एउटा कुरा तपाईँ काफी अध्ययन गर्नुहोस्, कुन विषयमा लाग्नुहुन्छ त्यसको तपाईँले आद्योपान्त अध्ययन गर्नुहोस्।
एकदम गहिरो रूपमा अध्ययन गर्नुभयो।
अर्को त्यो भ्रमण गर्नुहोस् भन्छ, तपाईँ जहाँ अध्ययन गर्नुहुन्छ त्यो ठाउँको भ्रमण गर्नुहोस्, त्यो विद्याको भ्रमण गरेर हेर्नुहोस्। अनि तेस्रो के हो भने जस्तै कठिनाइ पनि सहने क्षमतामा डेभलप गर्नु।
हजुर
तिनवटा कुरो भएपछि तपाईँ अमर कुनै चिज हुँदैन, अमर त कुनै चिज हुँदैन नि।
हजुर हो। जस्तै यो धोङ्रपमा को कुरा गरिन्छ कतिपय होइन, यो चाहिँ धोङ्रपमा भएको कुराहरू मिथक हो कि कसरी बुझ्नु भएको छ यसलाई चाहिँ?
त्यो त पछि उसमा लामाहरूले के गर्यो भने धर्मशास्त्र पनि मिसायो, अनि समाजको गतिविधि पनि मिसाएर समाजलाई प्रभावमा ल्याउनु पर्यो नि त,
लेखिएको। ए हजुर हो। मन जित्नु पर्यो त्यहाँ।
मन जित्नु पर्यो। धर्मशास्त्रको कुरो पनि छ, शान्तिको कुरा पनि छ। अनि त्यो बोनबोहरूसँग झगडा गरेको, बोनबोलाई खेदेको, त्यहाँ लगेर मारेको भन्ने कुराहरू पनि त्यहाँ राख्छ क्या।
ए
किनभने त्यो जित्यो भन्ने त बनाउनु पऱ्यो नि आफूलाई।
हो,
तपाईँ बहादुर हुनुलाई त अर्कोलाई जित्नु पऱ्यो नि तपाईँले।
सही कुरा हो।
त्यो सबै चाहिँ त्यहाँ व्यवस्थित ढङ्गले लेखिदियो।
ए
यो पाली साहित्यमा के भन्छ भने 3 घन्टा, हाम्रो यो वज्रयानमा पनि घेवा 3 घन्टा पनि हुन्छ, 3 दिनमा पनि गरे पनि हुन्छ, 7 दिनमा पनि गरे पनि हुन्छ, 3 घन्टा गरे पनि हुन्छ,
हजुर। ए 7 दिनको नि गर्छ है। हो हो। ए आखिर विधि एउटै हो, विधि एउटै हो।
एकजनाले गरे पनि हुन्छ, 10 जना बसेर गरे पनि हुन्छ। त्यो अरू सबै हामीले के गर्छौँ भने त्यो तिब्बती राजकीय प्रभावको कारणले
ए तामझामै गरिदिने,
तामझाम देखाएर चाहिँ भोज खुवाएर त्यसले गर्दा के हुने भयो, जसले गर्ने भयो ऊ चाहिँ त कङ्गाल हुने भयो नि त।
भोज खुवाएर एकदमै।
के हो भने तिब्बतको पहिलाको राजधर्म बोन थियो क्या, त्यसो भएर तिब्बतले यसलाई चाहिँ धर्मको रूपमा विकास गरिदियो,
ए हजुर।
बुझ्नु भएन कि? तिब्बतले धर्मको रूपमा विकास भएर त्यो विकसित धर्म चाहिँ सबैतिर फैलियो।
ए
हामीले बोनबो भनेको पनि तिब्बती त्यो प्रभाव हो क्या।
हजुर।
बोन पनि दुईवटा छ, एउटा कालो बोन छ, एउटा सेतो बोन छ।
ए
तिब्बतमा फैलिएको कालो बोन।
हजुर
अहिले यो बुद्धिस्टसँग सम्पर्कमा आउँदा विश्वमा गुरु भनेर प्रचार गर्ने एउटै गौतम बुद्ध मात्रै हुन्।
हजुर हो।
अरूहरूले आफूलाई गुरु भन्नु सकेन।
ए।
क्राइस्टले पनि I am the preacher भनेन नि, I am teacher भनेन।
हजुर।
गौतम बुद्धले मात्रै के भन्यो भने सत्था देव मनुष्यानां भगवती, भगवान देवताको पनि मानिसको पनि म चाहिँ गुरु हुँ भने।
हजुर हजुर।
किन जति धर्म प्रचार गर्यो उनले म गुरु भनेर गर्यो नि त।
साथीहरू नमस्कार। विगतमा यो युट्युब च्यानलमा चाहिँ अब मैले यो तामाङको हिस्ट्री सम्बन्धी, इतिहास सम्बन्धी केही कुराहरू चाहिँ कुराकानी छलफलहरू हामीले गरेका थियौँ र त्यो छलफलमा कतिपय कुराहरू चाहिँ अब मिथकको रूपमा आएको भन्ने खालको चाहिँ अब कमेन्टहरू देखिसके पछाडि पक्कै पनि यो सत्यतालाई हामी नजिक पुग्नको लागि चाहिँ हामीले छलफल अगाडि बढाउने क्रममा छौँ हामी। र त्यसै क्रममा हामी चाहिँ अब विगत लामो समयदेखि यो तामाङको हिस्ट्री सम्बन्धी विभिन्न पुस्तकहरू लेख्दै र राजनीतिको रूपमा पनि अगाडि करियरलाई अगाडि बढाउँदै लामो समय अनुभवी व्यक्ति आज हामी कुराकानीको क्रममा हुनुहुन्छ। त्यसै क्रममा आज हामी ढिलो नगरिकन यो कुराकानीलाई हामी अगाडि बढाउँदैछौँ र हाम्रो कार्यक्रममा आइसक्नु भएको छ आदरणीय इतिहासको जानकार हुनुहुन्छ उहाँ, एकदमै उहाँलाई स्वागत गर्न चाहन्छु। सीताराम सर नमस्कार।
नमस्कार,
ल, एकदमै खुसी लाग्यो आज हामीले चाहिँ अब केही इतिहासको विषयमा छलफल गर्न पाउने अवसर पाएको छ होइन। र सबभन्दा अगाडि हामीले केही कालखण्डको विषयमा योभन्दा अगाडि पनि हामी प्रस्तुत भइसकेको छ। अब हामी जराबाटै कुराकानी गर्दाखेरि चाहिँ अब सबभन्दा पहिला हजुरको यो तामाङ भन्ने चाहिँ अब तामाङ कहिलेबाट भन्न थालियो अथवा तामाङ कहिलेबाट सुरुवात भएको, अब नेपालको कन्टेक्समा यहीँबाट सुरुवात गरौँ न।
धन्यवाद। तामाङ भन्ने त यो 12औं 13औं शताब्दीमा खास गरी अहिलेको यो मुस्ताङ राज्य, अहिले त राज्य छैन, त्यो बेला चाहिँ मुस्ताङको राजाले आफ्नो घेराभन्दा बाहिरको शत्रुबाट भनौँ न त्यो बेलाको अर्को जातिबाट त्यहाँ उसको देशको सिमानामा आक्रमण गर्ने हुँदा उनले चाहिँ यो तामाङ भन्ने एउटा शब्द प्रयोग गरेको रहेछ पहिलोचोटि, होइन हाम्रो हिस्ट्रीले भेटेको।
हजुर हजुर। छैन हो। हजुर हजुर। हजुर। पहिलोचोटि नेपालमा। ए हजुर।
त्योभन्दा पहिला रछ भनेर त थाहा भयो, तामाङ भन्ने रहेछ।
ए हजुर हजुर।
अनि अब त्यो तामाङमा त्यो तामाङ दावा गर्नेमा चाहिँ एउटा थकाली हो, एउटा तमु हो, एउटा तामाङ हो, होइन।
हजुर हजुर। ए सुरुमा त्यो बेला भेटिएको।
अनि यो तिनवटा चाहिँ तामाङ रहेछ भनेर बुझियो। अब थकालीले अहिले थकाली लेख्न थाल्यो, तर उनीहरूले बोलीचालनमा ह्याङ तामाङ भन्छ होइन, त्यसो भएर उनीहरू तामाङ रहेछ भन्ने बुझियो।
ए हजुर हजुर। ए अँ। हजुर हजुर।
र हामीसँग कुरा गर्दा पनि प्योर तामाङ हामी हौँ भन्छन् क्या उनीहरूले।
ए अँ।
त्यसो भएपछि उनीहरू पनि तामाङ रहेछन्।
हजुर हो।
अब यो तामु, तमाङ, तामाङ यस्तो चाहिँ त्यो भाषामा एकरूप नभएपछि त्यस्तो हुने हो।
हजुर हजुर।
त्यसबाट के देखियो भने गुरुङ र तामाङ पनि यही फ्यामिलीको रहेछ भन्ने बुझ्यौँ।
ए त्योभन्दा अगाडिको पुस्ता चाहिँ भनेपछि एउटै जेनेरेसनबाट हुर्किएको देखियो।
अब एक दुईवटा होइन कहाँबाट हुर्क्यो, तर यिनीहरू चाहिँ तामाङभित्रै रहेछ भन्ने देखियो नि त, कम्युनिटीबाट देखियो।
हजुर। कम्युनिटीभित्रको छ भन्ने देखियो। ओके।
फेरि अर्को एउटा के छ, यो हामीले हाम्रो महिलाहरूलाई स्या भन्छौँ, जस्तो बमजन स्या, योन्जन स्या, मोक्तन स्या, वाइबा स्या।
हजुर हो हो। अँ वाइबसिया।
गुरुङहरूले पनि स्यो भन्छ, गुरुङले स्य भन्छ, हामीले आ जोड्छौँ।
हजुर हो हो। ए
गुरुङहरूले आ छोडिदियो, यो के भयो भने हिन्दीको बढी प्रभाव हो त्यो।
यो बनायो। हजुर हजुर।
हामीले चाहिँ हिन्दीको अलिक कम प्रभाव भएकोले आफ्नो ओरिजिनल बोल्छौँ, आ बोल्छौँ होइन।
ए हजुर।
हाम्रो त आमा, आपा, आगु, आसु होइन, जे होस् आबाट आउँछ नि, माम।
आस्याङ। हजुर।
गुरुङहरूले चाहिँ अस्याङ भनेर त्यो आ हो, तर अरूको बोलीको प्रभावले गरेर उसले के गर्छ, अरूको बोलीको प्रभाव आउँछ नि त, त्यसो हुनाले अस्याङ भन्छ होइन, अगु अगु भन्छ।
हजुर हजुर। ए भाषिक प्रभाव पर्न गयो।
तर स्यो त भन्यो नि महिलालाई, थकालीले पनि भन्छ। भनेपछि भाषाको हिसाबले हामी नजिक रहेछौँ होइन।
हजुर हजुर।
कल्चरली पनि हामी बुद्ध धर्म मान्ने भएकोले धर्मको हिसाबले पनि नजिक छौँ।
हजुर।
अब कल्चरली पनि कतिपय कुरा चाहिँ हाम्रो, अब हामी डम्फु बजाउँछौँ, गुरुङले त्यो पनि आधा डम्फु त्यो बजाउँछ कि अलिक सानो बजाउँछ उसले, होइन?
हजुर हजुर।
थकालीको पनि त्यही हो भनेपछि कल्चरली पनि we are the
same Same background भनौँ न।
same. त्यसो भएकोले तामाङको एउटा ठुलो भूमि रहेछ भन्ने हामीले बुझ्छौँ, बुझ्नु होइन?
ए नेपालमा।
अनि अर्को चाहिँ यो तिब्बतको पश्चिमी भाग, यो गुन्थाङभन्दा पूर्व, अनि तपाईँको चाहिँ अहिलेको यो लासाले चर्चेको त्यसको भूभाग पश्चिमको भागलाई चाहिँ माङ हिल भन्छ नि।
हजुर हजुर। हजुर हजुर।
अनि काठमाडौँभन्दा उत्तर तिब्बतले अब लासाले चर्चेको भन्दा तलको भाग माङ हिल रहेछ भन्ने बुझेपछि अहिलेको रसुवा, केरुङ अनि नुवाकोट, अहिलेको धादिङ, काठमाडौँभन्दा बाहिरको यो एरिया चाहिँ के रहेछ?
ए हजुर। नुवाकोट। हजुर। ए
माङ रहेछ, माङ हिल रहेछ।
माङ। हजुर हजुर।
अनि त्यो माङ हिलमा बस्ने मानिसहरूलाई चाहिँ पछि उनीहरूले बोल्दै लाँदा माङ हिलमा बस्ने चाहिँ तामाङहरू भएकोले त्यो माङ र ता जोड्यो नि, मिल्यो नि त होइन, त्यसरी आयो भन्ने पनि त्यो एक थरी हाम्रो साथीहरूको रिसर्चमा विज्ञहरूले ती कुराहरू ल्याए।
हजुर हजुर। हजुर हो। रिसर्चमा भेटिनु। ए
अनि मलाई पनि के लाग्यो भने त्यो माङ हिलबाटै तामाङ आयो।
हजुर हजुर। हजुर।
त्यो तामाङहरू जहाँ बस्यो ती माङ हिलका थिए, तर तिनलाई चाहिँ यो छिमेकी राज्यहरूले तामाङ भन्यो।
ए ए
त्यो माङको तामाङ रहेछ नि, ता रहेछ भनेपछि त्यो जाति नै बुझायो नि त।
हजुर हजुर।
माङ भनेको ठाउँ भयो, ता भनेको माङमा बस्ने कुनै जाति रहेछ भनिसकेपछि त तामाङ भनेको त धेरै पुरानो रहेछ।
ए हजुर। जाति। ए
त्यो बेलादेखि चाहिँ तामाङहरू
नेपालमा बसोबास गरेको बुझियो।
नेपालमा मात्रै होइन, केरुङ तपाईँको।
ए अँ।
अनि हामी चाहिँ यो ट्रान्स हिमालय भन्छ नि, यो छारभोट ट्रान्स हिमालय मानसरोवर हुँदै यतातिर आएको हुनाले हामीलाई भोटे भनेको पनि त्यही कारणले।
हजुर हजुर। ए हजुर हो, पहाडी इलाका भनौँ न।
हामी यो भोट क्षेत्र हो नि, त्यो त भोट क्षेत्र हो। हाम्रो भोट भाषामा भोटे भोट भनेको बोन बस्ने ठाउँलाई भोट भन्छ, तर बोन चाहिँ पहाडमा हुन्छ।
ए हजुर हजुर। हजुर हो।
तराईलाई हामीले ग्यागर भन्छौँ, पहाडलाई के भन्छौँ?
हो।
भोट भन्छौँ।
बोन बोन हो।
त्यसो भएकोले यो बोन क्षेत्रलाई चाहिँ पछि यो अङ्ग्रेजहरूले बोल्न नजानेर तिब्बतियनहरूले त्यसलाई बोध भन्यो।
बोध। ओके।
बोनलाई अङ्ग्रेजले BHOT लेखिदियो,
ओके।
अनि चाहिँ Vote भयो।
BHOT vote.
त्यो भोटलाई चाहिँ अरूले के गर्यो? फलो गर्यो, भोट भोट भन्दै गयो।
भोट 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 भन्दै गयो। ए अङ्ग्रेजबाट भोट भनेर नाम राखिएको नाम रहेछ है उसो भए।
अनि त्यो पर्सियनहरूले तिब्बत भन्यो, त्यो बोधलाई अगाडि ती हालेर ती बोध भन्यो पर्सियनले।
ए तिब्बत। ओके।
त्यो बोधलाई चाहिँ के गर्यो भने BHOT लेखेर भोट बनायो अङ्ग्रेजीमा।
भोट बनाइयो।
अनि त्यसलाई अरूले यहाँका मान्छेहरूले हेला गरेर भोटे भन्यो।
ए भोटे।
अनि यताकोले नेवारहरूले से भन्यो, तिब्बतलाई से the भन्छ क्या, से भनेको भोटे, the भनेको देश, नेवारले भन्छ भोटेको देश, हामीलाई चाहिँ भोटे भन्छ, से भन्छ।
हजुर। से अँ। हजुर हजुर। ए भोटेको देश। ए
अनि क्षेत्री बाहुनहरूले चाहिँ हामीलाई सिने भोटे भन्यो।
सिनी।
सिने भनेको सिनु खाने, किन जिउँदो खानु दिएन गाई, मरेको खाएपछि सिने भयो।
मरेकोहरू खाने। हजुर हजुर।
त त्यो सिने भोटे भनेको हामी मात्रै होइन, सबै जनजाति सिने हो, किन सबैलाई
हजुर हजुर। हो हो। सिनो खाने
सिनो खाने भएपछि राई, लिम्बू, मगर, गुरुङ सबै चाहिँ अब जिउँदो काटेर खानु दिएन, अनि भिरबाट लडाउनु पर्यो या कसरी मार्नु पर्यो, मरेको खाएपछि सिनु खायो भन्यो।
दिएन, कानुनै त्यसै गरी बनायो। हजुर हजुर।
त्यो त खसहरूको भाषामा सिनु भनेको मरेको,
ए अँ अँ हो।
मरेको चिजलाई सिनु भन्छ। सिनु खाने हुनाले सिने भोटे भनेको।
हजुर हजुर।
त्यो भाषा हेर्नुपर्छ, बुझ्नु भएन कि?
ए
अब केही साथीहरूले यसलाई अनि त्यो जुन हामीले चाहिँ माङ हिल भन्यौँ पहिला,
माङ्ग्यो हजुर,
त्यसैलाई अहिले चाहिँ तामसलिङ भनेको।
तामसालिङ।
अब यसको एरिया त हाम्रो घेरा काटेर साङपोसम्म छ।
हजुर हजुर।
साङपो भनेको पूर्वमा त्यसलाई यार्लुङ साङपो भन्छ, इन्डियामा झरेपछि ब्रह्मपुत्र भन्छ, हाम्रो माथि चाहिँ साङपो मात्रै भन्छ कि, इन्डियामा ब्रह्मपुत्र भन्ने।
हजुर। हजुर। ए। हजुर हो।
त्यो एरियादेखिको लिएर त्यहाँका चाहिँ भोटे, अनि अहिले हामीले यो जडान प्रदेशका भन्छौँ होइन, मुगुतिरका, त्यता पनि तामाङ लेख्छ नि।
हजुर। हजुर हो।
अनि यो थकाली अनि गुरुङ तामाङहरू, यो ठुलो बेड चाहिँ के रहेछ भने माङहिल रहेछ, बुझ्नुभयो नि।
ए।
अनि यो कुरोलाई चाहिँ हाम्रो केही मानिसहरूले मिथक भन्छ।
हजुर हजुर।
मिथक होइन, यो उसमै आउँछ। पद्मसम्भवलाई तिब्बतमा बस्नु दिएन बोनहरूले, शान्त रक्षित वहीँ बस्यो, उनी त्यहाँको प्राचार्य भए होइन, राजाको मुख्य पुरोहित भए।
हजुर हजुर। हजुर हजुर। हजुर। ए अँ।
तर यो पद्मसम्भव भनेको चाहिँ गुरु रेम्बोचे, त्यो चाहिँ अलिक डाङडुङ्गै रहेछ क्या,
रेम्बोचे। ए।
चडक भडक यताउति देखाउने, चटक पटक गर्ने, फाफु गर्ने, उफ्रिने, घोडा चढ्ने, दुनियाँ गर्ने भएपछि बोनहरूले यो फटा रहेछ भन्यो, या यसले काम लाग्दैन भनेर त्यसलाई खेद्ने भएपछि अनि राजाले के गर्यो भने, लौ गुरु तिमीलाई यहाँ बोनहरूले बस्नु दिएन, मैले मात्रै पनि रोक्नु सक्दिनँ, तिमी अहिले जाऊ, म तिमीलाई पछि कायदा कानुन मिलाएर बोलाउँछु भनेपछि अनि त्यो राजा उसको डाकिनी भनेको पद्मसम्भवको दुईवटा डाकिनी थियो।
तडक भडक गर्ने खालको। ए। हजुर हजुर। हजुर हजुर। ए।
डाकिनी भनेको उसको सँगै काम गर्ने महिलाहरू।
हजुर हजुर।
अनि राजाका मन्त्रीहरू सबैले चाहिँ माङ हिलमा ल्याएर उनलाई बिदाई गर्यो।
ए।
त्यहाँ ल्याएर उनी जाँदा पनि त्यही बाटो भएर गएको रहेछ, त्यो तामचेक नै अहिले मेरो ठ्याक्क दिमागमा आएन।
बिदाई गरिदियो। ए। हजुर।
अनि बिदाई गर्दा पनि त्यहाँ ल्याएको रहेछ, त्यसलाई चाहिँ माङ हिलमा लगेर छोड्यो भन्ने छ क्या, त्यो टिबेटन त्यो हिस्ट्रीमै आउँछ।
ए। भनेको अहिलेको नुवाकोटको त्यो ठाउँमा ल्याएर छोडिदियो रसुवाको।
नुवाकोट होइन, रसुवाको।
ए।
अनि गुरु चाहिँ के गर्यो भने अब काठमाडौँ आएर बस्यो, पद्मसम्भव त काठमाडौँ बस्थ्यो नि त।
हजुर। ए।
त्यसबाट पनि के रहेछ भने माङहिल भन्ने त रहेछ नि।
हजुर हो।
अनि माङहिलको जो प्रधान थियो, माङहिलको चाहिँ जो तिब्बतको राजाको प्रतिनिधि थियो नि, त्यो चाहिँ परदेश जस्तो रहेछ।
हजुर हजुर।
त्यो परदेशको मुख्य मान्छेलाई चाहिँ ज्ञानेन्द्र भन्ने तिब्बतको राजाले पद दिएको रहेछ।
ए।
त्यही ज्ञानेन्द्र चाहिँ यहाँ काठमाडौँमा आएर यहाँबाट मान्छे लाँदो रहेछ कि विद्वानहरू, भनेपछि माङहिल थियो नि त, त्यो माङहिल नै अहिले तामसालिङ भयो, तामाङको सालिङ, यो पनि माङहिल त हो नि होइन।
हजुर हजुर। एकदम। तामसालिङ। हजुर हो।
त्यही माङको नयाँ नाम चाहिँ तामसालिङ भनेर, लिङ भनेको पनि उयो हो, ताम भनेको तामाङ भाषा बोल्ने बताइहाल्यो होइन, सा भनेको माटो, लिङ भनेको चाहिँ क्षेत्र भयो।
ए। हजुर। हो।
या
यो हजुरको बोन धर्म चाहिँ तिब्बतबाटै आएको हो? बोन र बुद्धिस्टमा कस्तो फरक छ यसमा चाहिँ?
बोन भनेको विश्वको सबभन्दा पुरानो धर्म हो
हजुर। यो कसरी अनि यो चाहिँ जति डेभलप हुनुपर्ने, अब यो त झन् लोप हुँदै पो गयो त नि।
होइन। यस्तो हुन्छ, संसारभरि आदिवासीको अवस्थामा बोन धर्म हुन्छ, किन त्यो प्राकृतिक धर्म हो, त्यो मूर्तिपूजक हुँदैन।
हजुर हजुर। ए।
त्यो त खोला नाला डाँडा पहाड, अब योभन्दा पर छोराछोरी बिरामी भयो, यहाँ डाङडाङ्रा डुङडुङ असिना पऱ्यो, हे भगवान् यो परको भगवान् होला, लौ न प्रभु रक्षा गरिदेऊ भने, अनि त्यो भट्याउने मान्छे एउटा चाहियो नि, त्यो भट्याउने चाहिँ बोन भयो, बोन भयो।
पहाड हिमाल जङ्गलमा। हजुर हो। हो। ए।
बोन भनेको धर्म हो, बोन भयो भनेको चाहिँ के हो?
त्यही त अब हो, हाम्रो बाजेहरूले नै हजुरको चाहिँ अब जस्तो भनौँ न झ्याउमाहरूलाई पूजा गर्छन् कि भनेको पहाडलाई।
हो, त्यो भनेको के रहेछ भने त्यसलाई पूजा गर्ने दुईवटा थियो, एउटा बोन भयो, एउटा ताम्बा।
ए। हजुर। ताम्बा।
ताम्बाले चाहिँ कल्चरपट्टि पूजा गर्यो, बोनबोले चाहिँ के गर्यो भने धामी झाँक्री भयो क्या, ऊ उपचारमा गयो, यसलाई निको पार्दै त भन्यो, अनि उसले चाहिँ फुक्यो पनि, डाङडाङ डुङडुङ पनि गर्यो, अनि औषधि पनि खुवायो।
ए। हजुर। तन्त्र मन्त्र कुरा आयो।
भनेपछि बोन्बो भनेको चाहिँ अहिलेको डाक्टर।
ए। ए।
बोन्बोलाई त्यसरी बुझ्नु पर्यो।
हजुर।
त्यो भूत मनसाएर रोग निको पार्ने। बोन्बोको कुरो के रहेछ भने मैले भर्खर एउटा किताबमा लेखेको छु,
हजुर हजुर।
यो पृथ्वी त भौतिकवादी ठाउँ हो नि,
एकदम।
मान्छेहरूलाई यो भौतिकभन्दा पर अलौकिक पनि कुनै सत्ता छ भन्ने त्यो बेला लाग्यो।
हजुर।
मरेको मान्छे कहाँ जान्छ
परलौकिक।
भन्दा त त्यसको आत्मा त डाँडापारी छ, कुनै ठाउँमा छ।
हजुर हो, कुनै न कुनै ठाउँमा छ होइन, मतलब मेटाफिजिकल कुरा आयो।
अनि त्यसमा दुईवटा कल्पना गरेको छ। त्यहाँ बस्ने आत्मा चाहिँ एउटा असल आत्मा छ, एउटा खराब आत्मा छ।
ए।
खराब आत्माले चाहिँ आएर मानिसलाई, पशु प्राणीलाई दुःख दिन्छ।
हजुर।
त्यसमा चाहिँ त्यो असल आत्मालाई उसले पुकारा गर्ने, हे असल आत्मा त्यो खराबलाई चाहिँ बन्द गरिदेऊ न भनेपछि अनि उसले मान्यो, उसले मान्यो भनेर यो विश्वासमा आउने, अनि फुकेपछि छोइदिएपछि निको पनि हुने।
ए। बिन्ती ए। निको पनि हुन्थ्यो हो।
त्यो एउटा
त्यो बेलादेखि प्रभाव त अहिलेसम्म पनि छ नि होइन?
त्यसलाई चाहिँ बोन धर्म भन्ने। अब यो बोन धर्म कहाँदेखि कहाँ थियो भन्ने कुरा छैन।
ए।
विश्वभरि आदिवासीको चाहिँ प्राचीन धर्म नै बोन हो।
ए।
त्यो हिजोको छेत्री बाहुन पनि आदिवासी हुँदा उसको त्यही थियो, उसले त्यसलाई ओझा भन्यो होइन।
हजुर हजुर।
अब लिम्बूले त्यसलाई चाहिँ फेदङ्ग भन्यो, राईले बिजुवा भन्यो, हामीले चाहिँ बोन्बो पनि भन्छौँ, झाँक्री पनि भन्छौँ, मगरले झाँक्री भन्छ, अलिक पश्चिममा गएर खसहरूले ओझा भन्छ होइन, तराईमा पनि ओझा भन्छ।
फेदाङमा। एकदम। हो हो हो। ए। हजुर हो।
यो श्रीलङ्कासम्मदेखि साइबेरियासम्म चाहिँ प्राचीन धर्म होइन, प्राचीन धर्म आदिवासीको धर्म त्यही हो।
यो प्रथा छ अहिले पनि है सबै ठाउँमा। ए।
बुद्ध धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म, जुन जुन ताओ धर्म जति आयो नि, कन्फ्युसियस धर्म आयो होइन, इसाई भयो, इस्लाम भयो, यो त धर्मगुरुहरूले पछि प्रचार गरेको।
हजुर। इसाई भयो। गरियो हो।
किन अब समाज बढ्दै गयो, ज्ञान बढ्दै गयो, अब चान्चुनेले सकेन, हिजोकोले सकेन भनेपछि त्यसैलाई के गर्यो, एउटा एउटा रूपमा देखा पर्यो।
ए। नयाँ दर्शनको रूपमा देखा पर्यो।
अनि त्यसमा सबभन्दा विश्वमा गुरु भनेर प्रचार गर्ने एउटै गौतम बुद्ध मात्रै हुन्।
हजुर हो।
अरूहरूले आफूलाई गुरु भन्नु सकेन।
ए।
क्राइस्टले पनि I am the preacher भनेन नि, I am teacher भनेन।
हजुर हो।
गौतम बुद्धले मात्रै के भन्यो भने सत्था देव मनुष्यानां भगवती, भगवान देवताको पनि मानिसको पनि म चाहिँ गुरु हुँ भने।
हजुर हजुर।
किन जति धर्म प्रचार गर्यो उनले म गुरु भनेर गर्यो नि त। बाहुनलाई पनि गर्यो, जनजातिलाई पनि गर्यो, यो पिशाचलाई पनि गर्यो।
हजुर हो।
तर मोहम्मदले अनि चाहिँ क्राइस्टले अनि त्यसपछि यो चाहिँ हाम्रो हिन्दू गुरुहरूले आफूले गरेको भनेर भन्न सकेन र ईश्वरले गरेको भन्थ्यो।
येशू ख्रिस्ट। हजुर हो।
म त ईश्वरको प्रतिनिधि मात्रै हुँ। किन त्यो भन्यो भने उनलाई आफ्नो धर्मप्रति आफूलाई कन्फिडेन्स थिएन कि यो अरूले भनेको मैले भने क्या भनेर उनले
ए। माध्यम मात्रै भयो।
माध्यम बनाए। तर गौतम बुद्धले के भन्यो भने I am the teacher,
हजुर हो। मेरो आफ्नै दर्शन हो भन्ने कुरा।
म गुरु हुँ, काम तिमीले गर्ने हो, मेरो काम तिमीलाई अराउने हो, बाटो देखाउने हो। त्यसमा चाहिँ तिमी को हो भनेर एउटा बाहुनले सोध्छ गौतम बुद्धलाई।
हजुर।
बाटोमा हिँडेको एकदम टल, एकदम राम्रो फिगर चट्ट परेको छ, बाहुन छक्क पऱ्यो, मान्छे भनौँ मान्छे जस्तो पनि छैन, अग्लो छ, एकदम राम्रो छ। देउता भनौँ मान्छेको रूपमा छ, भूत भनौँ भूत जस्तो पनि छैन, मान्छेहरू मान्छे जस्तो पनि छैन।
हजुर हो। हजुर हो।
अनि उसले सोध्छ, होइन ए गुरु तिमी को हो? गुरु त उनीहरू रब आफ्नो पोसाकमा थियो, अनि बाहुनले गुरु त भन्ने भयो।
हजुर हो।
ए गुरु तिमी को हो? मान्छे हौ भने, म मान्छे होइन भन्यो होइन। तिमी भूत हौ? म भूत पनि होइन भन्छ। तिमी देउता हौ? म देउता पनि होइन। त्यसो भए तिमी को हौ भन्छ नि बाहुनले सोध्छ।
हजुर हो। हो।
म बुद्ध हुँ, गुरु हुँ।
ए।
बुद्ध भनेको त
सत्य।
बोधिसत्व होइन, बोधिसत्वले बोधित्व प्राप्त गरेपछि बुद्ध हुन्छ।
बुद्ध।
म बुद्ध हुँ, ज्ञानी हुँ, म गुरु हुँ, म तिम्रो पनि गुरु हुँ, मान्छेको पनि गुरु हुँ, सबै प्राणीको म के हो?
गुरु।
गुरु हुँ।
हजुर।
त उनी गुरु भए। उसले आफूलाई गुरु भनेरै प्रचार गर्यो धर्ममा।
ए हजुर हो,
त्यसैले विश्वमा एकमात्र गुरु गौतम बुद्ध।
गौतम बुद्ध।
सबै धर्मका पुजारीको पनि गुरु हुन् उनी, बाहुनका पनि गुरु हुन्, मनुष्यको पनि गुरु हुन्,
ए सबैको गुरु लगभग है।
उनी मात्रै गुरु हुन्, अरूले आफूलाई गुरु भन्नै सकेन।
ए
त्यही भएर उनी सबभन्दा हाइटमा छ नि धर्मगुरुहरूमा गौतम बुद्ध जस्तो हाइटमा कोही छैन।
हजुर हो। ए तर यति पुरानो र यति हजुर।
अझ त्यही भएर उनलाई के भन्छ, उनी मात्रै भगवान् हुन्, अरू भगवान् होइन।
ए
अरूले पछि नाम राखेर आफूलाई भगवान् भने, सनातन भन्ने, ओम भन्ने, अनि यो भगवान् भन्ने शब्द बौद्ध साहित्यमा मात्रै पाइन्छ, अरूले पछि लिएको।
हजुर। ए
अरूले भगवान् भनेर गडलाई भन्यो, गौतम बुद्ध चाहिँ गड होइन नि।
हजुर
उनलाई किन भगवान् भनेको भने उनी चाहिँ भाग्यमान मान्छे हुन्, अरूभन्दा बढी के हो, भाग्यमानी मान्छे हुन्।
हजुर हजुर। ए
त्यो भएर अनि त्यसमा चाहिँ एउटा उनै छ, श्लोकै छ, उनी चाहिँ गुरु हुँ भन्ने चाहिँ त्यो छवटाको एउटा श्लोक छ।
ए
त्यो त यहाँ भनिरहनु परेन किन त्यो पाली साहित्यमा छ।
हजुर हजुर
तर जे भए पनि यो धर्म भनेको पछि आएको, बोन भनेको चाहिँ योभन्दा पहिलाको।
हजुर। ए
अनि बोनहरूसँग फाइट गर्नु पऱ्यो क्या सबै धर्मले।
हजुर।
अनि बोन धर्म के भयो भने यसको ओरिजिनल चाहिँ अहिलेको डोल्पालाई मान्छ, डोल्पालाई।
ए
तर
त्यहीँबाट विस्तार भएको मानिन्छ।
एक थरीले मान्छ, तर त्यहाँ मात्रै विस्तार भएको होइन, अमेरिकामा त त्यहाँबाट गएको त होइन नि।
हजुर। होइन होइन।
तर त्यहाँको पनि प्राचीन धर्म त बोनै हो, राई लिम्बूको पनि बोनै हो होइन, हामी भोटेको मात्रै त होइन।
ए हजुर हो।
तर तिब्बत
यसलाई चाहिँ ठ्याक्कै धर्मको रूपमा चाहिँ किन प्रतिस्पादन हुन सकेन है यो चाहिँ?
सुन्नुहोस् न, तिब्बत चाहिँ के हो भने तिब्बतको पहिलाको राजधर्म बोन थियो क्या।
ए
त्यसो भएर तिब्बतले यसलाई चाहिँ धर्मको रूपमा विकास गरिदियो,
हजुर।
बुझ्नु भएन कि? तिब्बतले धर्मको रूपमा विकास भएर त्यो विकसित धर्म चाहिँ सबैतिर फैलियो।
ए
हामीले बोनबो भनेको पनि तिब्बती त्यो प्रभाव हो क्या।
हजुर।
बोन पनि दुईवटा छ, एउटा कालो बोन छ, एउटा सेतो बोन छ।
ए
तिब्बतमा फैलिएको कालो बोन, अहिले यो बुद्धिस्टसँग सम्पर्कमा आएपछि व्हाइट बोन भयो।
हजुर। ए
व्हाइट बोनले चाहिँ लामाले जस्तै पढ्छ, काटमार पनि गर्दैन,
हजुर हो। कालो पनि चाहिँ अझ पुरानो भयो, ओरिजिनल।
त्यो चाहिँ ओरिजिनल। त्यो चाहिँ काटमार गर्ने, मार्ने काट्ने जब गरिहिँड्यो यो कालो बोन हो, बुझ्नु होइन कि?
ए सेतोले चाहिँ पढ्ने मात्रै, मार्काट नगर्ने नि।
त्यो बुद्धसँग कनेक्टेड हुँदै गयो।
हत्या हिंसामा गएन, एट्याच भयो।
जुन कालो बोन छ त्यो चाहिँ ओरिजिनल बोन हो, त्यो यहाँदेखि लिएर साइबेरियासम्म
ए विस्तार भइसक्यो।
त्यो छ। त्यो त उहिले भएको।
ए ठ्याक्कै नाम चाहिँ नदिएको भनौँ न।
त्यसको विकसित रूप चाहिँ तिब्बत हो, किनभने त्यहाँ राजधर्म भयो नि।
ए
जस्तो पहिला हिन्दू भन्ने पनि थिएन नि, सिन्धु घाटीमा पर्सियनहरूले सिन्धु भन्नु नजानेर हिन्दू भने।
हजुर हो। ए सरलाई हिन्दू बनायो।
अहिले अनि काश्मीरलाई उनीहरूले खस्मिर भन्छ, खस्मिरबाट त्यहाँ बस्नेलाई खस भन्यो, बुझ्नु भएन?
हजुर। ए सबै भाषिक प्रभावबाटै बन्यो है।
त्यो भाषाको हो भन्नु छ। त्यसो भएकोले यो बोन भनेको पुरानो धर्म हो। बोन नै हिमाली दर्शन पनि हो, हिमाली सभ्यता पनि हो।
ए हजुर हो। ए
यहाँ अहिले अरूहरूले के लेख्छ भने हिन्दूहरूले खास गरी हिमाली सभ्यता भनेको हिन्दू धर्म हो भन्छ नि, त्यो होइन।
हजुर हो।
हिन्दू त पछि आएको, हिन्दूभन्दा पहिला चाहिँ यहाँ बौद्ध आयो।
ए बौद्ध।
भारत चिनमा पनि बुद्ध नै हो, तिब्बतमा पनि बुद्ध नै हो, नेपालमा पनि बुद्ध हो, काश्मीरमा पनि बुद्ध हो, अफगानिस्तान, तपाईँको पाकिस्तान, अहिलेको यो खाडी मुलुक सबै चाहिँ बुद्ध धर्म हो पहिला,
ए हजुर। ए एसिया लगभग लगभग पुरै रहेछ नि त है प्रभाव।
पुरै बुद्ध धर्म हो। पछि चाहिँ के भयो भने मुसलमानहरूले पेल्दै आएपछि बुद्ध धर्म चाहिँ कमजोर हुँदै गयो।
ए ए
कमजोर हुनुमा के थियो भने त्यो मान्छे सङ्घर्ष गरुन्जेलसम्म त्यो बलियो हुन्छ, जब बसेर टन्न खान थाल्छ नि,
बलियो खिया लाग्न थाल्यो।
खिया लाग्यो, रात धर्म भएपछि त कामै गर्नु छोड्यो होइन।
ए अरू धर्म पावरफुल भएपछि
अहिले लामाहरू महँगो किन भएको भने त्यो तिब्बतमा कहाँ कहाँ रात धर्म हो नि, ए त्यो गुम्बामा बसेर ऐस गरेर खाने, अर्काले पुर्याइदिने भएपछि त यी त यति महँगो हो कि तामाङले लामै चलाउन नसक्ने भयो नि, त्यो महँगो भएको कारणले नि।
हजुर हो। ए हजुर हो।
अनि तिनीहरूको त्यो कर्मकाण्ड पनि यति भारी छ, जबकि यो पाली साहित्यमा के भन्छ भने 3 घन्टा, हाम्रो यो वज्रयानमा पनि घेवा 3 घन्टा पनि हुन्छ, 3 दिनमा पनि गरे पनि हुन्छ, 7 दिनमा पनि गरे पनि हुन्छ, 3 घन्टा गरे पनि हुन्छ,
हजुर। ए 7 दिनको नि गर्छ है। हो हो। ए विधि एउटै हो, विधि एउटै हो।
एकजनाले गरे पनि हुन्छ, 10 जना बसेर गरे पनि हुन्छ। त्यो अरू सबै हामीले के गर्छौँ भने त्यो तिब्बती राजकीय प्रभावको कारणले
ए तामझामै गरिदिने,
तामझाम देखाएर चाहिँ भोज खुवाएर त्यसले गर्दा के हुने भयो, जसले गर्ने भयो उतै त कङ्गाल हुने भयो नि त।
भोज खुवाएर एकदमै।
तर हाम्रो तामाङ एउटा राम्रो के छ भने गुठी सिस्टम छ, दाजुभाइले सहयोग गर्छ।
हजुर हो। सबैले अलिअलि उठाएर। पहिला त थिएन नि तपाईँको, पहिला त गाउँघरतिरको चाहिँ अब गरिबले त घेवाइ गर्न सक्दैन थियो।
होइन, यो चलन पहिला पनि थियो, बिचमा टुटेको थियो।
हजुर। ए
बिचमा यो क्षेत्री बाहुनहरूले तामाङहरूलाई बढी पेलेपछि कल्चरै बिर्स्यो नि त।
बिर्सियो, हिन्दूको प्रभाव बढी भयो।
तर पछि फेरि के भयो, काठमाडौँको गुठीको प्रभाव त तामाङहरूमा त थियो, हामीमा चाहिँ यो हामीले चाहिँ जुन घेदुङ भन्छौँ नि, घेदुङ भन्नु र गुठी भन्नु त एउटै हो, दुई दाजुभाइ मिलेर त्यो त थियो नि।
हजुर हो। हो नि, हो नि।
त्यो कुरो रिभाइभ भयो
ए हजुर हो। यो तपाईँको चाहिँ अब कालो बोनलाई चाहिँ अब यो जस्तो सेतो बोनले अहिले त हामीले संस्कार जति सबै सेतो बोनबाटै गरिरहेछौँ नि त होइन, लामाको माध्यमबाट पुस्तकबाट पढेर नै गर्छ नि त संस्कृति के अरे सबै कल्चरहरू गर्दाखेरि कसरी प्रभाव पर्न गयो फेरि अब हाम्रो?
सेतो वनको।
हजुर हो।
तिब्बतमा के भयो भने यो
हजुर। अहिले हामीले पनि त तपाईँको चाहिँ अब लगभग अब न्वारन स्वारन सबै गर्दाखेरि अब सेतो बोनबाटै गर्छौँ नि।
तिब्बतमा के भयो भने यो पद्मसम्भवहरू गइसकेपछि तिब्बतमा दुईटा रानी नेपालबाट गएको भ्रिकुटी, त्यसलाई चाहिँ तारा भन्छ नि, अनि चिनको चाहिँ राजकुमारी, यो दुईटै चाहिँ बुद्धिस्ट थियो।
हजुर हजुर। तारा हो। हजुर। ए
त्यो दुईटाको प्रभावको कारणले स्रन्चङ गोम्पो बुद्धिस्ट भयो।
हजुर हजुर।
राजा बुद्धिस्ट भएपछि बाहिरबाट भिक्षुहरू लिएर गयो।
ए सङ्ख्या बढाउनलाई
अनि उनीहरूको र पुरानो बोनको त राज्य नै थियो, मन्त्री सन्त्री सबै त्यही थियो।
थियो थियो।
राजाको आमै एकदम महान झक्रिनी, स्रन्चङ गोम्पोको आमा।
ए हजुर हजुर।
अब यी दुईटाको फाइट पर्न थाल्यो।
ए
200 वर्ष फाइट परेपछि यो लामाइजम आएको नि,
ए हजुर हो।
त्यो त बोन र वज्रयानको बिचमा फाइट हुँदा हुँदा यो सन्तरक्षितहरू, यो पद्मसम्भवहरू उहाँ नालन्दाको गुरुहरू हुन्, यिनीहरू वज्रयानका गुरु हुन्।
ए हजुर हजुर। ए
तिब्बतमा गएपछि बोनसँग फाइट भयो।
हजुर
अनि 200 वर्ष युद्ध त दुइटै मिसियो कि मिसियो।
एकदम
अनि त्यो वज्रयान पनि सेतो बोन जस्तो, अनि त्यो कालो बोन पनि वज्रयान जस्तो भयो।
सेती जस्तो भयो।
अब अलग अलग बसे पनि विषय त उही आयो, मिल्दोजुल्दो आयो।
हजुर मिल्दोजुल्दो भयो, कम्प्रोमाइजमा आयो भनौँ न होइन।
किन कम्प्रोमाइजको सिद्धान्तमा आयो क्या, त्यसरी यो सेतो वन आएको। तर त्यो नमान्नेहरू कालो वन फेरि छ, उहिले लेख्ने छ नि, तिब्बतमा पो मिक्स भयो त।
ए एकदम कुलको त गर्दा कुल गर्दा त अनि अब हामीले त कालै गर्ने हो नि त।
अनि यहाँदेखि लिएर साइबेरियासम्मको चाहिँ त त्यो त मिक्स भएन नि, तिब्बतमा मिक्स भयो, सेतो वन आयो, अरू ठाउँको त कालै छ नि त।
ए हजुर हो। ए त्यही त हामीले कुलको गर्दा त कालै होइन, कालैबाट गरिरहेछौँ नि त अहिले पनि।
अन्त हामी त कालै वन हो।
ए
बुद्ध धर्मले के गर्यो भने यो दुइटैलाई माइनस गर्दै गर्दै मिलाएर ल्याएर सेतो वन बनायो उसले।
ए त्यसपछि यताको चाहिँ अब कार्जीहरू सबै।
बुद्ध धर्म कस्तो छ भने बुद्ध धर्म भनेको करुणाको धर्म, कसैलाई जबरजस्ती गर्दैन, तर्कले भनेर उसलाई सघाएर होइन, मान्छेमाथि चाहिँ करुणा जगाएर उसले ल्याउँछ।
हजुर हो। हजुर हो। शान्ति कायम गर्दै अगाडि बढ्यो।
गर्दै गर्दै ल्याउँदैपछि त उसले जित्दै गयो।
ए
त्यसो भएकोले
ए अहिले चाहिँ पूर्ण रूपमा लामाले नै गर्ने कारण चाहिँ त्यसरी स्थापना हुँदै गयो।
अनि त्यो लामाले गरेको पनि पहिला बोन त त्यो ढ्याङ ढ्याङ गरेको बोन भयो नि, त्यो बोनको काम गरेको क्या शान्ति स्वस्ति।
ए
त्यसपछि मात्रै उसले दोमाङ पढ्छ नि त, दोमाङ बोन बुद्ध धर्म बाजा साजा त्यो कर्मकाण्ड केही हुँदैन।
भने त्यो बाजा बजाउने चाहिँ सबै वनकै सिस्टम नै हो, कुनै पनि छैन।
बुद्ध धर्म एकदम सोझो सिधा धर्म हो नि, त्यस्तो बाङ्गो ट्याङ्गो छैन।
ए
यो पछि चाहिँ यो पहिलो शताब्दीमा नागार्जुन भन्ने एकजना पण्डित, हिन्दू पण्डित थिए, उनी बुद्ध धर्ममा प्रवेश गरे।
हजुर हजुर हजुर। हजुर हजुर हजुर
गरेपछि उनले बुद्ध धर्मलाई नै, त्यो बुद्ध धर्म त द्वन्द्ववादी धर्म हो होइन, हरेक कुरामा द्वन्द्व छ भनेर हेर्छ नि त उसलाई।
हजुर हो।
त्यसको के व्याख्या गर्यो भने शून्यको व्याख्या गर्थ्यो क्या उसले। अनि त्यो शून्यको व्याख्या गरेपछि देउता पनि अब एउटा बुद्ध नभएर पञ्चबुद्ध ल्यायो।
ए
अब हाम्रो ओरिजिनल बुद्ध हटायो त्यहाँबाट, पञ्चबुद्ध आएर पञ्चबुद्धमा अमिताभलाई स्थापित गर्यो।
हजुर मुख्यमा
अनि अमिताभकै गीत गाउने त्यसलाई गर्ने गरेपछि उनी शून्यको प्रतीक बनाए।
ए
अब बोनमा आइसक्यो, यो वज्रयानमा आइसकेपछि पञ्चबुद्ध पनि भएन। यिनले त के ल्यायो भने यो चेङ्रेसी के त्यसलाई के भन्नु, अवलोकितेश्वरलाई ल्यायो।
च्याङ्रेसी हो, अवलोकितेश्वर। हजुर हो।
अवलोकितेश्वर भनेपछि चाहिँ करुणाको देवता भनिदियो होइन।
हो।
यी त करुणाको पनि भयो, उता बोनबोको पनि भयो।
ए
त्यसो भएर अब ओरिजिनल बुद्धबाट त कति टाढा आयो नि
एकदमै हो, हो।
होइन। यिनीहरू त मारकाट पनि गर्ने सबै ठाउँ पुगिसक्यो।
हजुर हो।
अब धर्म पनि त्यो द्वन्द्ववादबाट शून्यवादमा आयो, शून्यवादबाट पनि अहिले त केमा आयो, करुणामा आइसक्यो।
ए
अब करुणा त हो, तर गौतम बुद्ध करुणा र यसो करुणा त फरक छ नि त, छैन?
ए ओके। हजुर हो
अनि अहिलेको लामाले चाहिँ जुन बजाउँछ, यो दलाईदेखि लिएर सबै लामाले बजाउनेहरू त्यो ओरिजिनल बुद्धसँग मिल्दैन नि त, मिल्दैन, कहीँ पनि मिल्दैन।
हो। ए यो अरू मिश्रित हुँदै आयो।
तर के छ भने बुद्धहरू त्यसरी नै विकास भएको छ। यहाँ मात्रै होइन नि, चिनमा पनि अलिक फरक छ, कोरियामा फरक छ, जापानमा फरक छ, जहाँ जहाँ गए पनि त्यो सबैसँग मिक्स भयो कि।
ए हजुर
अरूहरूलाई त्यसले के गर्यो, आफूमा कन्भर्ट गर्दै लगेर बुद्ध धर्मै भन्यो, मूल चाहिँ त्यही भयो, तर सबैलाई आफूमा मिलायो,
कन्भर्ट गर्दै ल। ए हजुर लोकालिटीमा संस्कार चाहिँ फरक फरक हुँदै गयो, त्यहीँको लोकालिटीसँग मिसिँदै गयो, दर्शन चाहिँ एउटै भयो,
फरक हुँदै गयो। तर सबैले चाहिँ बुद्ध धर्मै भन्यो। भनेपछि बुद्ध धर्मको महानता के भने सबैसँग मिसिएर त्यसलाई लिड गर्ने
लिड गर्ने। ओके हजुर हो।
होइन। She is the leader, all are the followers of her.
नेपालमा त्यस्तो विस्तार नहुनुको कारण चाहिँ के कसरी चाहिँ अब विस्तार हुन सकेन कि है?
काफी विस्तार भयो नि,
यो डाटामा नदेखिएको हो।
होइन होइन हो।
हजुर हजुर
पद्मसम्भव नेपाल आउँदै नै उसले चाहिँ भुटानदेखि लिएर लद्दाखसम्म उनको आफ्नो धर्म यो निङमा,
ए निङमा लामाको।
त्यो त उनको हो नि, त्यो काफी प्रचार गर्यो नि।
ए हजुर हो।
काठमाडौँमा उनीहरूले गरेको नेवारको यो वज्रयान, त्यसो हुनाले वज्रयानको यो वज्राचार्य र हाम्रो लामाहरूले लाउने टोपी एउटै हो।
ए
त्यो टोपी कसको भने उडियाना टोपी भन्छ त्यसलाई।
ए हजुर हजुर।
उडियाना भनेको उडियानको गुरु चाहिँ पद्मसम्भव।
ए
पद्मसम्भवले जुन टोपी लायो यिनले त्यही टोपी लाउँछ।
वज्रयान र यता बौद्धिस्टको गुरु एउटै भयो लगभग पद्मसम्भव।
अनि तिनको टोपी चाहिँ यहाँ एकर उसमा बिहारमा अहिलेसम्म सुरक्षित छ, किन उनी त्यहीँ बिते, यहीँ बसे होइन।
ए हजुर हो।
हुन त मर्ने बेला उनी उहाँ गए, कहाँ गए भने कैलाशमा गएर समाधि कस्यो भन्ने छ।
हजुर हो। ए
आफूले देखेको होइन, तर इतिहासकारहरूले भन्छ।
इतिहास।
तर हाम्रो लामा के भन्छ भने उनी मर्दैनन् भन्ने छ,
ए अमर भन्ने कुरा आयो।
अमर भन्छ। तर गौतम बुद्ध के भन्छन् भने अमर कुनै चिज हुँदैन, अमर त कुनै चिज हुँदैन नि।
हजुर हो। जस्तै यो धोङ्रपमा को कुरा गरिन्छ कतिपय होइन, यो चाहिँ धोङ्रपमा भएको कुराहरू मिथक हो कि कसरी बुझ्नु भएको छ यसलाई चाहिँ
त्यो त पछि उसमा लामाहरूले के गर्यो भने धर्मशास्त्र पनि मिसायो, अनि समाजको गतिविधि पनि मिसाएर समाजलाई प्रभावमा ल्याउनु पर्यो नि त,
लेखिएको? ए हजुर हो, मन जित्नु पर्यो त्यहाँ।
मन जित्नु पर्यो। धर्मशास्त्रको कुरो पनि छ, शान्तिको कुरा पनि छ। अनि त्यो बोनबोहरूसँग झगडा गरेको, बोनबोलाई खेदेको, त्यहाँ लगेर मारेको भन्ने कुराहरू पनि त्यहाँ राख्छ क्या।
ए
किनभने त्यो जित्यो भन्ने त बनाउनु पऱ्यो नि आफूलाई।
हो,
तपाईँ बहादुर हुनुलाई त अर्कोलाई जित्नु पऱ्यो नि तपाईँले।
सही कुरा हो।
त्यो सबै चाहिँ त्यहाँ व्यवस्थित ढङ्गले लेखिदिएको छ।
ए हजुर, जसले लेखे पनि अलिकति आफ्नोपनको प्रभाव त पर्छ नै होइन, आफूलाई सुपेरियरिटी त देखाउँछ नि त जसले पनि।
धार्मिक प्रभाव त पार्ने पनि भयो। फेरि त्यसो हुनाले यो पहाडी क्षेत्रमा तपाईँको भुटानदेखि लद्दाखसम्म जुन पुरानो धर्म मान्छ, हामी तामाङ, भुटानी, सिक्किमे, लद्दाखीहरूले मान्ने नै त्यो ऊ हो।
ए त्यसरी बनाइएको हो त्यो उसो भए। ए त्यो प्रभाव चाहिँ लगभग कति सालतिरको, कति शताब्दीको कुरा हो?
8औं शताब्दीबाटै भयो नि।
8बाट।
11औँबाट त अब काग्यो, शर्मापा, 14औँ शताब्दीमा गेलुङ आयो होइन दलाईको।
हजुर हो।
तर पुरानो धर्म चाहिँ निङमा हो। त्यो निङमा चाहिँ त्यही गुरुले नै
ए पद्मसम्भवले नै विस्तार गर्दै लाने।
विस्तार गरेको हुनाले काफी फैल्यो नि।
ए
काठमाडौँमा नेवारहरूलाई पनि वज्रयान उसैले दियो,
हजुर हो।
उसैले दियो। यो रियल हिस्ट्री हो, यसलाई मिथक भन्नु हुँदैन।
ए
हाम्रो केही साथीहरूले यो कुरालाई मिथक भन्छन्, त्यो
एकदमै हो। भन्न त अब जे पनि भन्न पाइन्छ, आफ्नो पर्सनल विचार राख्न पाइयो होइन, तर तपाईँको चाहिँ अब
होइन, हिस्ट्री नपढिकन पर्सनल विचार राख्नु हुँदैन नि।
हो त्यसलाई प्रमाण पनि जुटाउँदै जानु पऱ्यो।
तपाईँले हो त बिना प्रमाणको कुरा गर्नुभयो भने त तपाईँ त बौद्धिक हुनु भएन नि, होइन?
भएन।
त्यो त गफाडीमा गइगयो नि, त्यो त हास्य कलाकार पो हुन्छ त, कमेडियन हुन्छ।
एकदम हो, कमेडियन भयो। एकदमै हो,
हामी जो रिसर्च गर्छौँ हामीले केही न केही तथ्य नभइकन बोल्नुहुन्छ।
मिल्दैन।
मैले जानेको छैन भने तपाईँले भनेको भनेर पनि मैले भन्नु पऱ्यो नि।
एकदमै हो।
यो कुरो मैले त्यहाँ चाहिँ दलाई वाइबाबाट लिएको है, यो कुरा मैले आफूले जानेको छैन, यति कुरो यहाँ लिएँ।
फलानाबाट भनिएको साबर गरिएको। हजुर हो, एकदमै।
अब अहिले यहाँ मैले बोलेको कुरो कति परशुराम तामाङको छ, कति चाहिँ हाम्रो यो मुक्त सिंह डाक्टरको छ, होइन?
ए हजुर हो,
उनीहरूले रिसर्च गरेका छन्। कति मैले आफैले पनि अनेक विधा पढेको छु, होइन?
अध्ययन गर्नुभएको छ। हो,
अब मैले आफैले पनि भ्रमण गरेर हेरेको छु।
एकदमै हो।
मैले डोल्पा पुगेको छु, मुस्ताङ पुगेको छु, मनाङ पुगेको छु, त्यो बोन के रहेछ
ए स्टडी गर्नुभएको छ फिल्डमै गएर।
आफूले अलिअलि, अब धेरै त के, म त पोलिटिसियन हुँ, तैपनि जहाँ पुग्दा पनि अध्ययन त गर्छु नि त, गरिहाल्छु।
भ्याउने बेलामा मिलाएर। हजुर हो,
मैले दुईवटा कुरा हेर्छु, एउटा दर्शन हेर्छु, एउटा पोलिटिकल अर्थशास्त्र हेर्छु, होइन?
हजुर। ए
जहाँ गए पनि यहाँको मान्छे के खाँदा रहेछन्, यहाँ कति पढ्दो रहेछ, स्कुल छ कि छैन, यसको आफ्नो भाषा के रहेछ, यसको बाटोघाटो कस्तो रहेछ, यहाँको टोटल जिल्लाको आम्दानी के छ, त्यो म हेरिहाल्छु नि, किन मेरो विषय हो नि।
लोकालिटी कुराहरू आयो। हजुर हो। ए हजुर हो,
मैले त्यो चाहिँ जीवनभरि पार्टीमा पनि त्यही पढाउँछु, होइन?
हजुर हो,
अब क्याम्पस पनि पढाएपछि त
हो सही कुरा हो,
अनि हामीले बोलेपछि के हुन्छ भने, हामीले गलत बोल्यौँ भने त्यसको त्यो प्रभाव नेगेटिभ हुँदै जान्छ क्या,
एकदमै हो। त्यो दर्शनको रूपमा नेगेटिभ भयो भने स्थापित हुँदै जान्छ नि।
बिस्तारै पनि जान्छ। त्यसो हुनाले गलत कुरा बोल्नु हुँदैन,
एकदमै हो।
थोरै बोल्ने तर प्रमाणित कुरा बोल्नु पर्यो।
हजुर हो।
अनि यो मिथक हो भन्न पनि किन मिल्दैन भने उनले अध्ययन गरेर हेर्नु पर्यो नि, मिथक हो कि होइन भनेर सक्नु पर्यो नि।
यो अलिकति मैले हजुरलाई हजुर हो, प्रमाण जुटाउन सक्नुभयो, त्यसलाई मिथकलाई प्रमाणित गर्न सकिएपछि पो अनि होइन भन्न पायो।
मिथक भने फेरि कस्तो हो, त्यसलाई मिथक भन्ने भन्दा तपाईँ र म सिन्धुपाल्चोकका भयौँ।
हजुर हो।
हिजो हाम्रो बाजे 10 पुस्ता अगाडि यहीँ थियो मानौँ, अनि हामी 10 पुस्तामा बाजे हाम्रो आखे चाहिँ त्यहाँ गएर त्यहाँ बस्नुभयो।
जाँदै लेकतिर जानु।
बाजेको छोरा नाति आएर काठमाडौँमा दाजुभाइसँग कन्ट्याक्ट भइरह्यो भने मिथक भएन, हिस्ट्री भयो नि।
हजुर हो, हो ग्याप भएन भने कन्टिन्युटी भयो।
अब 10 पुस्ता ग्याप भयो, हामीले उहाँबाट बुद्ध के थियो, काठमाडौँ भनेको त यस्तो थियो अरे, त्यहाँ त हात्ती पनि थियो अरे, टाउको नभएको बाघ आएको थियो अरे भनेर अनेक कथा बनाउँछौँ नि।
एकदम बनाउँछ हो भन्नै पऱ्यो है।
त्यो हिस्ट्रीमा ग्याप भएपछि मिथक हुन्छ।
एकदमै
तपाईँ जब हिस्ट्रीसँग जोडिरहनुहुन्छ मिथक हुँदैन।
एकदमै।
त्यसो भए मिथकको भाषा पनि बुझ्नु पऱ्यो क्या।
हजुर हो।
रियल थियो तर त्यो रियलसँग नगाँसिएपछि त्यसलाई मिथकमा जाँदै हुन्छ नि। त्यो
हजुर, बिचमा अलिकति कुरो मैले एउटा कुरा जोडेँ, जस्तो अब हाम्रो तामाङको तपाईँको यो चाहिँ बिचमा कहिलेतिर ग्याप भयो, जस्तो इतिहासमा केही कुराहरू मेटाइएको?
ग्याप भएको होइन। के हुन्छ भने हामी राजनीतिबाट टाढो हुन्छौँ नि।
हजुर हो।
राजनीतिक नेतृत्वबाट तपाईँ हुत्तिनु साथ तपाईँको धेरै कुरा मेटिन्छ।
हो
अब यहाँ आएर पहिला नेवारको त राज्य थियो नि त,
थियो।
अब यो गोर्खालीहरू आएर के गर्यो भने नेवारको राज्य चाहिँ उल्टाएर उसको बनायो।
अनि
न अहिले उसको भाषा छ, न उसको धर्म छ, न उसको चाहिँ उसको त त्यो पशुपति त पहिला त चारुको बिहार हो नि त,
ए अहिले हिन्दूको चाहिँ अब मन्दिर भएको छ,
हिन्दूको चाहिँ ठुलो मन्दिर भएको छ। अब हाम्रो तामाङ
त्यो त सभ्यता नै हराउँदै जाने रहेछ त नि है। हो
अब हामी नि के भयौँ भने पहिला नेवारहरूले हामीलाई कुना लायो, पछि यो गोर्खाली आएपछि
हजुर, उनीहरू फेरि हो।
बेपत्ता, झन् उसले त जाँड खाने पनि भन्यो, मासिने पनि भनिदियो।
हजुर
हामीले त जाँड खाने जड्या भन्यो नि त।
हो।
हाम्रो त जनजातिलाई त के लेख्यो भने मासिने अनि नमासिने दुइटै हुन्छ।
ए
मासिनेमा चाहिँ होइन, नमासिनेमा चाहिँ गुरुङ र
मगर
मगर अनि सुनार, यिनीहरू सेनामा थियो क्या।
ए ए उनीहरूले जोगाइयो।
गोर्खालीको सेनामा भएको मान्छेलाई मासिने भने त उसँग त बन्दुक छ नि।
उसैले हानिदिन्छ फेरि।
अब जो यो सेनाभन्दा बाहिर भयो, राई, लिम्बू, थारू, तामाङ सबलाई मासिने भन्ने।
ए ए पायो पायो,
मासिनेलाई त मास्न पायो नि, धर्म पनि मासिदियो, भाषा मासिदियो, फेरि गाई खाने भएकोले सबैलाई
मास्न पाइयो।
होइन मास्न पाइयो।
ए
त्यसो भएकोले अनि जब तपाईँ मासिने पुगेपछि राजनीतिबाट हार्नुहुन्छ, तपाईँको सबै कुरा मेटिन्छ।
हजुर, मेटिँदै जाने
अहिले हामीले लडाइँ गर्दै गरेर के गर्नु, सबै चाहिँ गोर्खाली छ सत्तामा होइन।
एकदमै हो।
हामीले जसलाई ज्यार्दी भन्छौँ त्यो त गोर्खाली न हो, गोर्खालीलाई ज्यार्दी भनेको।
हजुर हो, एकदमै हो, हो
त्यो हामीले भाषा बुझ्नुपर्छ नि।
हो,
ज्यार्दी भनेको गोर्खाली, गोर्खाली भनेको हाम्रो शत्रु भने हो।
हजुर हो। मलाई नि एकदम हजुर
ज्यार्दी सत्तामा बसेपछि तपाईँलाई उसले उचाल्छ?
कहिले पनि हुँदैन त,
हाम्रो त्यो कुलमान घिसिङलाई के गर्यो?
निकालिदियो
त्यो त उज्यालोको देउता हो नि।
एकदम हो।
ज्यार्दी चाहिँ ती लाजी अहिले त थाहा अरे।
हजुर हो,
त्यसो भएकोले त्यस्तालाई त हटाउँछ, उहिले सबैलाई हटाइदिएपछि तपाईँको हुन्छ।
एकदमै हो।
अहिले हामीले त खोज्दैछौँ।
पावरफुलबाट एकदम डोमिनेन्ट त हुने त यो त पहिलादेखिको नीति नियमै हो नि होइन?
पोलिटिक्स हो, पोलिटिक्स is the power.
हजुर हो। अब एक त तपाईँको हामी हजुर
तपाईँ सधैँ पोलिटिक्समा किन लाग्नुपर्छ भने पावरै त्यही छ। त्यो ओली त चप्पल लिएर आएको हो नि त, चप्पल लाएर आएको होइन, मभन्दा धेरै जुनियर केटो हो नि, उतैको पूर्वको हो नि।
हजुर ए
तर के हो भने
पावरमा पुग्यो।
politics is the power, always follow the politics.
हजुर हो,
तपाईँ सधैँ पावरमा पुग्ने काम गर्नुहोस् न।
हजुर हो,
मन्त्री हुनुपर्छ भन्ने छैन, पार्टीको लिडरै हुनुहोस्।
हजुर
सबभन्दा ठुलो पोलिटिसियन त पार्टीको लिडर हो नि, शेरबहादुर हो नि सबभन्दा ठुलो पोलिटिसियन होइन।
एकदम हो,
उसले चाह्यो भने अहिले हटाइदिन्छ।
हजुर हो,
त्यसो हुनाले पोलिटिक्समा तपाईँ कमाउनु पऱ्यो, मन्त्रीपट्टि नलाग्नुहोस्।
हजुर हो,
त्यो भनेको त हटाउँदा हट्ने,
एकदम हो।
तर राजनीतिमा कमान्ड हुनु पऱ्यो तपाईँको।
दर्शनपट्टि चाहिँ हामीले फलोअप गर्नु पर्यो, बागडोर हुनु पर्यो।
त्यसो हुनाले हामी केही मान्छे अहिलेसम्म किन राजनीतिमा छौँ भने कमान्ड नै त्यहाँ छ नि।
हजुर हो। नभए त तपाईँको धर्म, भाषा, संस्कृति सबै मेटिँदै जाने रहेछ त नि होइन?
अहिले हामीले पो कराएको, मेरै पिँढीदेखि कराएको त हो।
हजुर, सुरुवात भयो।
किन हामीले अलिअलि बुझ्यौँ, युनिभर्सिटी पढ्यौँ, अब यो आन्दोलनमा लाग्यौँ होइन।
हजुर हो,
नेवार थारू अब सबैसँग भिडियो, विदेशीहरूसँग पनि जनजातिहरूसँग कन्ट्याक्ट गऱ्यौँ होइन।
बुझ्दै जानुभयो हो। ए
अनि चाहिँ एउटा थ्योरी बनायौँ।
हजुर हो,
अब अहिले यिनलाई टाउको दुखाइ भएको छ, अहिले त टाउको दुखाइ मात्रै भएको छ, भोलि उनलाई तल पारेर यही माथि पनि जान्छ।
एकदमै हो, एकदम हो,
किनभने 40% पपुलेसन यसको छ होइन, 13% चाहिँ दलित छ, अनि मधेसीहरू 17% छ।
हजुर हो, एकदमै हो। खासमा त अब हो हामी जनजाति।
टोटल how much तपाईँ नम्बरमा गर्नुहोस् त, we are the 2/3 त हामी छौँ नि।
हजुर एकदम। अनि 2/3 भन्दा बढी छ है,
अनि इन the long run के हुन्छ भने जसको पपुलेसन बेसी छ पोलिटिक्स त्यसैको हुन्छ।
बहुमतकै कता हो।
मलाई यो एउटा यो चिनको पनि अनुभव छ।
हजुर हजुर।
त्यहाँ अल्पसङ्ख्यक मान्छे प्रधानमन्त्री राष्ट्रपति हुनै सक्दैन, किनभने त्यो त अल्पसङ्ख्यक छ।
अनि एकदम हो, जहिले पनि दमनमै पर्छ नि।
त्यसो भएकोले पोलिटिक्स नै तपाईँको हो।
हजुर हो।
अब हामी पोलिटिक्सबाट छाया पऱ्यौँ, सबै कुरो
पहिलो कुरा त तपाईँको हामी त एउटा शक्तिशाली पुर्खाको चाहिँ सन्तान हो नि त खासमा होइन? बिचमा अब अलिकति कमजोर भएको दबाइयो, तर यो कुरा अलिकति आफूले हामीले बुझ्नलाई चाहिँ अलिकति कठिन भएको अवस्था छ अहिले है।
बुझ्न पनि अप्ठ्यारो छैन कि हामी बुझ्न खोज्दैनौँ भने अप्ठ्यारो हुन्छ।
ए
बुझ्न खोजे संसारमा गाह्रो के छ?
केही पनि छैन हो।
छ।
हजुर हो,
गौतम बुद्ध पालामा के थियो र, कति पढाएको थियो र?
हजुर हो।
तर गौतम बुद्धलाई अहिले बुझ्नको निम्ति तपाईँ 100 जनालाई एकैचोटि पिएचडीमा राख्नु, 100वटा थ्योरी दिएर त्यसले पनि सक्दैन।
अनि
मैले चाहिँ
त्यो लेभलको अदृश्य ज्ञान छ।
त्यो अध्ययन उसले कसरी गर्यो त भने तपाईँको मिहिनेत कति हो।
हजुर हो।
गौतम बुद्ध त कस्तो थिए भने 45 वर्ष त उनी सुतेनन् नि, त्यति मिहिनेत गरे नि
ए नसुतिकन तपस्या मात्रै गर्नुभयो।
होइन। उनी त हिँड्ने डुल्ने भन्ने सङ्गठन गर्ने हुन् नि।
ए उपदेश फैलाउँदै जानु,
सङ्घ भनेको के?
टिम भनौँ न होइन?
अनि त लाखौँको त टिम उसले बनायो, तर त्यो ब्राह्मणहरू तल आयो त एक्लै हिँडे हुन्छ।
हो
त्यो अभियान जित्ने एउटा राजाको छोरो भुइँमा ओर्लिएर एउटा मिसनलाई
हजुर हो, भिक्षु बनेर होइन?
पक्रेर अब अहिले हेर्नुहोस् त, संसारले 2 अरब मान्छेले बिहान झुकेर
भगवानको रूपमा
बुद्धं शरणं गच्छामि, ल 2 अरब मान्छेले झुक्ने भने कम हो?
गच्छा एकदम है।
त्यो एक्लै गरे होइन,
रियल देउताभन्दा अझ ठुलो देखियो नि त है।
देउताको देउता, देवको पनि गुरु भन्छ नि उसले आफूलाई, सत्था देव मनुष्यानां भगवती, देउताको पनि मान्छेको पनि म गुरु हुँ भनेको छ।
हजुर हो, देवता
हुनु पनि हो, अहिले सबभन्दा आकाशमा उही त अग्लो छ।
एकदम महामानव नै भनिन्छ नि त हामीले होइन।
त्यसो भएकोले त्यो बेला कसरी गर्यो होला?
हजुर हो,
अहिले हामीले नसक्ने भन्ने छ? तपाईँसँग हिम्मत चाहियो अनि कष्ट गर्ने त्यो अभियान चाहियो।
हजुर हो,
तिनवटा कुरा भन्छन् गुरु गौतम बुद्ध। एउटा कुरा तपाईँ काफी अध्ययन गर्नुहोस्, कुन विषयमा लाग्नुहुन्छ त्यसको तपाईँले आद्योपान्त अध्ययन गर्नुहोस्।
एकदम गहिरो रूपमा अध्ययन गर्नुभयो।
अर्को त्यो भ्रमण गर्नुहोस् भन्छ, तपाईँ जहाँ अध्ययन गर्नुहुन्छ त्यो ठाउँको भ्रमण गर्नुहोस्, त्यो विद्याको भ्रमण गरेर हेर्नुहोस्। अनि तेस्रो के हो भने जस्तै कठिनाइ पनि सहने क्षमतामा डेभलप गर्नु।
हजुर,
तिनवटा कुरो भएपछि तपाईँले
जे पनि जित्न सकिन्छ। अलिकति तामाङपट्टि चाहिँ हामीले कुराकानी गऱ्यौँ अलिकति। यो हाम्रो थरहरूको डेभलप चाहिँ कसरी हुन गयो? यो सुरुमै धेरै थिए त।
त्यो त यस्तो हुन्छ संसारभरि के हुन्छ भने
हजुर
यो जब गोत्र बन्छ नि, महिला आमा सत्तामा हुन्जेल गोत्रहरू हुँदैन, महिला मातृसत्ता हुन्छ।
हजुर
यो फलामको आविष्कार भइसकेपछि कृषिको विकास भयो।
हजुर हजुर
कृषिको विकास भएपछि गोरु जोत्न थाल्यो, अनि मान्छे लोग्ने मान्छे अब आवश्यक पर्यो, अनि जङ्गलमा शिकार गर्न भने उही पर्यो, अनि उसको प्रभुत्व चाहिँ बढ्दै भयो।
हजुर बढी भयो,
महिलाहरू चाहिँ घरमा सीमित भएपछि पुरुष गोत्र सुरु भयो।
सीमित भयो। ए ओके,
त्यो पुरुषको गोत्रको जो प्रमुख हो त्यसको नाममा गोत्र बन्यो। हिन्दूहरूमा जोगीको नामबाट गोत्र आयो।
हजुर
अब हाम्रो पनि चाहिँ त्यो गोत्रको ठाउँ के थियो त्यसको पुर्खाको नाम त हामीले भनेनौँ, तर जस्तो हामी रिस्याङ्गुका भयौँ योन्जनहरू होइन, अनि हामीले हाम्रो 5वटा दाजुभाइको एउटा गोत्र भयो।
हजुर हजुर हो,
हामीले त रुई भनेको थर भयो, फोर रुई भनेको गोत्र, 5वटाको हाम्रो फोर रुई छ।
हजुर ए
अब योन्जन भयो, लोप्चन भयो, मिक्चन भयो, डुम्जन भयो, बमजन भयो,
हजुर स्वागे दाजुभाइ भन्छ है।
यो सबै चन हो। पहिला सबै चन, अहिले बोल्न नजान्दा अपभ्रंश नि भाषा, अनि जन भयो, कोही चनै छ, तर हामी पूर्व सबै चन हौँ,
ए त्यसलाई स्वागे भनेको त्यसरी फैलिँदै गयो।
एउटै बाजेको सन्तान भयो।
ए
अनि हामी गुम्बामा फरक बस्दै गएपछि गुम्बाको नामबाट त्यो फरक फरक भयो।
ए
त गोत्र भनेको एउटै बाजेबाट भयो। त्यो बाजेको सन्तान जहाँ फैले पनि उनीहरूले आफूलाई सुरक्षित के राख्यो भने आफूमै बिहेबारी गरेन, दाजुभाइ भनिरह्यो होइन। त यो थरको चलन चाहिँ त्यसरी भयो।
ए यसरी सुरुवात। यो हरेक थरको चाहिँ लगभग लगभग त्यस्तै हिसाबले डेभलप हुँदै गयो।
होइन, हाम्रो मात्रै होइन, संसारभरि आदिवासीको चलन त्यही हो।
ए
त्यो नाम पनि बाजेले ठाउँको नामबाट अब कहाँबाट राख्यो।
हजुर हो,
जस्तो गोले भन्यो भने ग्ले, ग्ले भनेको राजा, त्यो राजाबाट हटे पनि उसको वंश त रहिरह्यो नि त
हजुर हो, ए
होइन। अहिले पछिकोले भन्नु जाँदैन, घले भन्यो कसैले, कसैले गोले भन्यो, कसैले घोले भनिदियो,
कति त नागरिकतातिरै नाम मिस्टेक भएर चाहिँ अब होइन गोलेलाई घले लेखिदियो।
के के लेख्यो लेख्यो। त जे भयो भने सुरुवात रहेछ नि त।
पुर्खा चाहिँ एउटै हो भन्ने बुझिन्छ त्यहाँनिर।
त्यो एउटा एउटा पुर्खाको छेउ पक्रेर हामी के भने
हाँगा हाँगा धेरै फैलिँदै गयो त्यहाँनिर। ए
अहिले हामी योन्जनहरू त अस्ति मात्रै त्यहाँ रिस्याङ्गुमा हाम्रो कुल पूजा गऱ्यौँ,
हजुर हो,
1000-1200 त प्रतिनिधि आइपुगेका थिए संसारभरिबाट, सबै लामै रहेछ।
एकदम। ए
भनेपछि बाजेको धर्म मानेकै रहेछ नि ढ्याङ त्यो
एकदम हो। त्यही त, यहाँ कतिपय ठाउँमा तपाईँको स्वागे नचिनेर नि कतिपय त्यहीँ बिचबिचमा बिहे भएर यहाँ चाहिँ एकदमै समाज पनि भनौँ न त्यो होइन गलततिर गयो,
त त्यो के हुन्छ भने आफ्नो संस्कृति आफ्नो भाषालाई चाहिँ जगेर्ना गर्नु सक्ने राज्य हुनु पर्यो नि।
जगेर्ना नगर्दा। हजुर हो, एकदम हो।
हामी त राज्यबाट विमुख भयौँ।
राज्यले त्यसलाई संरक्षण गर्न सक्नु पर्यो।
विमुख भइसकेपछि त अब हामी आफैले संरक्षण गर्न सकेनौँ, किन हाम्रो भाषा कमजोर हुँदै गयो, कल्चर कमजोर भयो, को दाजुभाइ को दिदीबहिनी नै छुट्याउन नसक्ने भएपछि अनि के गर्ने?
एकदमै। हजुर हो। ए जे चाहिँ
त्यो बिहा गर्नेको दोष छैन, त्यो हामीले एउटा त्यसलाई विधिमा बाँध्न सकेनौँ नि।
हजुर हो,
यो त अहिले घेदुङ हामीले बनायौँ र पो घेदुङले अलिकति होइन यो गर्न हुन्छ यो गर्न हुन्न भन्यौँ, तर घेदुङ बन्नुभन्दा पहिल्यै गरिसकेको छ।
केही हो छुट्याइदियो। ए त्यो गरिसकेको त अब हामीले त गर्ने कुरै आउँदैन नि, होइन?
अब के गर्नुहुन्छ तपाईँ? तर तिनलाई पनि अब नगर, अब नगर त भन्नु पऱ्यो होइन।
हो, गलत संस्कारलाई यसरी सुधार्दै त जाने हो हामी।
त्यो त एउटा संस्था बनेर पो सुधार्यो, संस्था नबनेको भए के हुन्थ्यो?
हजुर हो।
बाउले छोरी बिहा गर्थ्यो नि।
अझ यो तपाईँको चाहिँ कतिपय ठाउँमा यो मामाको के अरे फुपू चेलाहरू होइन, त्यो चल्ने त्यो चलन चाहिँ कसरी सुरुवात हुँदै गयो तपाईँको है यहाँनिर?
ल, संसारभरि सुरु सुरुमा आदिवासीहरूले गर्ने त्यही हो, किनभने उसको कम्युनिटी थोरै हुन्छ।
ए थोरै भयो, टाढा टाढा जान नसकिने भयो।
अनि गौतम बुद्धै त के हो, त्यो त दिदीभाइको सन्तान हो नि,
ए
बहिनीहरूलाई राखेर त्यसबाट जन्मिएकोहरू शाक्यहरू।
ए
अहिले पनि दक्षिण भारतमा बाहुनहरूले आफ्नै छोरी बिहा गर्छ, बहिनी बिहा गर्छ होइन।
हजुर हो हो।
अब तर गोत्र फरक हुनु पर्यो।
ए
हाम्रो चाहिँ तामाङको चाहिँ दाजुबहिनीको कुरो होइन क्या, गोत्रको कुरो हो। हामी लामा गोत्रको भयौँ भने 5 दाजुभाइ।
हजुर हो।
अब कल्चर गोत्रको चाहिँ मोक्तानहरू भए होइन, सांस्कृतिक गोत्रको मोक्तान, ठोकर,
त्यो त मिलेन,
यी दुईवटा त अलग गोत्र भयो नि त। मेरो बहिनी मोक्तानमा गएपछि त अलग गोत्रमा गयो नि, ऊबाट जन्मिएको छोरी होस् छोरा होस्
गयो, यता बिहे गर्न मिल्यो भन्ने कुरा।
होइन, ऊ ब्लडै फरक भयो नि, गोत्रै फरक भएन, दुई गोत्रको बिचमा त भयो नि त।
हजुर हजुर
हामी 5 दाजुभाइ पो एउटै गोत्र भएर भएन, तर मेरो बहिनी त
एकदमै हो। अर्को गोत्रमा गयो, तर जेनेटिक हिसाबले अलिक साइन्टिफिकली फरक नपर्ला।
गइसक्यो। अनि हुँदैन, हुँदैन, फरक हुँदैन, किनभने मेरो बहिनी चाहिँ ऊ धरती हो,
हजुर
ऊ बिउ होइन नि। बारीमा मकै रोप्यो भने मकै आउँछ नि होइन, मलजल बारी।
एकदमै। जग्गाको काम त उमार्ने काम, वातावरणको काम चाहिँ गर्ने।
त्यसैले यो संसारमा पुरुष प्रधान हुनुको एउटा कारण के छ भने ऊ बिउ हो नि।
हजुर
मेरो बहिनी नाताले बहिनी भए पनि ऊ त्यसको रक्तको ऊ होइन, रगत त मेरो हो नि बहिनी त।
हजुर हो।
तर बहिनीले जन्मको सन्तान कसको?
अर्कैको चाहिँ होइन, बिउ अर्कै भयो नि त,
अनि त्यसलाई चाहिँ यता ल्याउँदाखेरि
भित्र त्यति खासै फरक पर्दैन।
होइन, त्यो पहिला त्यो कल्चर भयो, अब अहिले त त्यस्तो भेटाउनै गाह्रो भयो, टाढा हुँदै गयो आफै भयो, किन अन्तर्राष्ट्रिय हुँदै गइसक्यो होइन।
टाढा जहाँ पनि बिहे गर्ने भयो नि त अहिले। हो, ग्लोबलाइजेसनले गर्दा।
हाम्रै छोराछोरीले अङ्ग्रेजको छोरी ल्याउँछ, हाम्रै छोरीहरू कालेसँग गइसक्यो होइन।
हजुर हो। सामाजिक सञ्जालमा कति देख्छौँ हामी, हो नि।
हिजो यो कुरो तामाङको मात्रै होइन, नेवारकै के गर्ने भने 4-5 पुस्ता पछाडि दाजुभाइकै नाता नातिनीको बिचमा बिहा हुने, नेवारकै हाम्रै यहीँ राईहरूको बिचमा पनि 5-6 पुस्ता पछाडि अहिले पनि बिहा हुन्छ।
ए हजुर हो।
पाछा भनेको वंश छुट्याउँछ
ए त्यो छुटेपछि पछि पनि त्यो चाहिँ अब छोराछोरीहरू बिहे गर्न मिल्यो।
हुन्छ। बाजेले हेर्नुहुन्न भन्ने छ, बाजेले नहेरेपछि चल्यो भन्ने पनि छ।
ए चल्यो
अब चिनमा चाहिँ 3 पुस्तामै रहेछ, गाँसी भन्ने एउटा जातिको
तिन पुस्तामा है पनातीहरू चाहिँ बिहे गर्न मिल्यो लगभग लगभग।
मिल्यो, त्यो चाहिँ दाजुभाइकै बिचमा।
हजुर हो। ए
अहिले दक्षिण भारतमा के छ भने बाहुनहरूको दाजुबहिनीको बिचमा बिहा गर्छ,
गर्छन्।
यहाँका बाहुनले हुँदैन भन्छ होइन।
हजुर हो। घोर विरोधी छन् नि त्यसमा त
तर दक्षिण भारतमा के गर्छ, दाजुबहिनीकै बिचमा बिहा गर्छ।
बिहे गर्छ।
अब मुसलमानमा पनि दुध बारेर सबै मुसलमानले गर्दैन, त्यो एक थरीहरूले चाहिँ त्यो गर्छ।
हजुर हो। ए गरिरहेछ।
त्यसैले यो
जेनेटिकमा खासै असर नपर्ने।
के हुँदो रहेछ भने जब जनसङ्ख्या बढ्छ, सभ्यता बढ्दै गएपछि यो आफै टाढा हुँदै जान्छ, अनि यसलाई नगरौँ भन्ने सिस्टम पनि आउँछ, या भेटिँदा पनि भेटिँदैन, बुझ्नु भएन कि?
हजुर हो एकदम।
अब म यहाँ बसेँ, मेरो मामा छोरी कहाँ खोज्नु जानु?
त्यही त, यहाँ त राज्यभरिको जहाँको आउँछ होइन,
जहाँ आए पनि हाम्रो त मामा, फेरि ससुरालाई त हामीले त मामा अब खासमा त केन भन्छौँ, तर व्यवहारमा त आसेङै भन्छौँ नि त।
हो नि, मामै भन्ने चलन छ। हजुर हो, आसेङै हो।
छेत्री बाहुनले श्रीमतीको बाउलाई ससुरो भन्छ।
हजुर हो,
हाम्रो मगर, गुरुङ, तामाङ अनि यो शेर्पा तपाईँको मनाङ्गेहरूले हामीले मामा भन्छौँ।
हजुर
कसको छोरी ल्यायो त? मामाको छोरी।
एकदम,
अब अरूलाई के अप्ठ्यारो छ भने मामाको छोरी बिहा गर्ने, त्यो होइन। हामीले ससुरोलाई मामा भने क्या, बुझ्नु होइन कि?
हजुर हो, हो हो। खासमा चाहिँ ससुरालाई मामा भने हो, यता बुझाइको फरक पर्यो, बुझाइ फरक पर्यो।
अरूले चाहिँ अरू बाहुनले ससुरो भनेको पनि हाम्रो हिसाबमा त मामा हो नि त्यो,
एकदमै हो,
त्यसले पनि त ल्याउनु भएन नि त।
हजुर हो,
हाम्रो मामा छोरी त उसको ससुरा छोरी हो नि त।
एकदमै।
त्यो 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 हामीले मामा भनेर मामा छोरी कहाँ ल्याउँछौँ र?
भाषाको प्रभाव मात्र देखियो उसो भए।
मोक्तान सबै मेरो मामा, मेरो आमा त मामा मोक्तान स्या हो नि त।
हो नि, हो नि,
सबै मोक्तान मेरो मामा भएपछि त मामा छोरी नल्याए कसको ल्याउने?
त्यही त नि हो,
अब हामी पाँच दाजुभाइ भई ल्याउनै मिलेन कि मामाको ल्याउनु, के अरे मोक्तान ल्याउनु पऱ्यो, थोकर ल्याउनु पऱ्यो, तपाईँको स्याङदान ल्याउनु पऱ्यो, ती त सबै मेरो त मामै भयो त, एउटै गोत्रको भएन।
मिलेन हो। हजुर, सानो
जसको ल्याए पनि मामै छोरी ल्याउने हो नि मैले।
हजुर हो नि।
त्यो अरूले नबुझेर गलत अर्थ ल्याएको, आफ्नै मामा छोरी
ससुरालाई मामा भनेको कारणले गर्दा मामाकै छोरी बिहे गरेको जस्तो सम्झियो।
सम्झे, त्यस्तो होइन। फेरि हामीले मामा भन्दैनौँ नि, आसिङ पो भन्छौँ त।
आस्याङ केन भन्छौँ हामी।
आसिङको छोरी ल्याउने, मामाको पनि ल्याउँदैनौँ नि हामी।
हजुर हो नि, हो, हाम्रोमा त चलनमै छैन, आस्याङ हो नि त।
मामा त हिन्दी शब्द भयो नि, होइन? हाम्रो त आसिङको छोरी ल्याउने, आसिङ भनेको ससुरो, अनि के बिग्रियो?
हजुर हो, ससुराको छोरी त जसले पनि ल्याउन पाइयो।
ल्याउनु पऱ्यो नि, काकाको ल्याउनु मिलेन होइन भन्नुहोस् त।
एकदमै हो।
त्यो हुनाले त्यो अरूले गलत बुझेर हामीलाई बेकुफ बनाउनु खोजेको त्यस्तो होइन।
ए,
यो चल्ने मिल्ने कुरै हो।
तर संस्कारमा चाहिँ हामी एकदमै गलत छैनौँ कहीँबाट पनि।
छैन छैन, गर्न सक्दैन। तर अब बिस्तारै त्यो आफै के भयो, टाढो हुँदै गयो।
हजुर हो,
अब त्यो मोक्तान कहाँ भेटाउनु मैले भन्नुहोस् त?
एकदमै हो। जो नजिक भेटिन्छ त्यहीसँग बिहे गरिन्छ।
त्यही हो। अब यहाँ काठमाडौँ आएर नेवार नजिक परेपछि त नेवारकै छोरी ल्याउनु परेन, बाहुन नजिक पऱ्यो बाहुनकै छोरी ल्याउनु पऱ्यो।
हजुर हो,
अब बाहुनले तामाङको छोरी भेटे तामाङकै लान्छ त।
लगिरहेछ हो,
अब बाहुनको चाहिँ तामाङ आसिङ भएन
भयो, हो नि, हो नि।
होइन?
त्योभन्दा भन्दा त्यसो भए त मामाको छोरी बिहे गरेकै सम्झिने भयो नि त।
मेरै छोराले बाहुन उपाध्यायको चाहिँ बिहा गर्यो नि, मेरो छोराको त आसिङै हो त, मामै हो नि।
हजुर, आसिङै हो, हो,
उसको भाषामा जे भन्ला, मेरो भाषामा त ऊ त
एकदमै हो।
आसिङ भएन त।
हजुर हो,
अनि उसको जान चाहिँ मेरो छोराको त तपाईँको आनी नै भयो
हजुर। अलिकति हाम्रो जस्तो संस्कृतिमा विकृतिहरू धेरै छन् होइन, यो कार्जेहरू घेवाहरू गर्दाखेरि चाहिँ शुद्ध भएर गर्नुपर्ने ठाउँमा हामीले मदिराहरू धेरै कुराहरू चलाउँछौँ होइन। यस्तो विकृतिहरूलाई चाहिँ हामीले अब त्यसलाई चाहिँ अब सुधार्नको लागि पहलहरू अब हजुरहरूले चाहिँ विभिन्न सङ्घ संस्था मार्फतबाट गर्दै हुनुहुन्छ होइन, कसरी गरिराख्नु भएको छ?
होइन। त्यो त घेदुङले निर्देशिकै बनाएको छ नि, त्यो निर्देशिकालाई पालन गराउने काम हामी सबैको हो, हामीले गर्दै पनि आएछौँ।
ए हजुर हजुर हो,
घेदुङले अलिक पहल गर्नुपर्छ, किन
अझै पुगेको छैन है, कुना काप्चामा अलिक पुगेको छैन।
घेदुङको पहल कम भएको छ अहिले।
हजुर
पहिला घेदुङ एकदम सक्रिय थियो होइन, पुगेको थियो।
थियो, स्कुल लेभलसम्म पनि पुगेको थियो नि।
अहिले घेदुङको त्यो कम भएको छ।
हजुर
तर अब हामीले घेदुङलाई मात्रै हेर्ने होइन नि, तामाङ भनेको घेदुङ हो, घेदुङ भनेको तामाङ हो भनेर बुझ्यौँ भने सबैले गर्न पर्यो, हो कि होइन?
हो हो,
अब हामीले बिहा भोजमै त्यस्तो चलाउँदैनौँ अहिले।
ए
किन चलाउँदैन भने हामीले बुझ्यौँ नि।
एकदमै हो, मर्नेमै चलाइरहेको हुन्छ नबुझेर होइन।
अब हाम्रो चाहिँ मेरो आमाको घेवामा, मेरो आपाको घेवामा हामीले त्यो चलाएनौँ, तर छिमेकी तामाङले चलाउँदैछ।
हजुर मजाले चलाइरहेको छ।
त्यो चाहिँ हामीले सुधारको निम्ति प्रयास गर्नु पऱ्यो नि, उसलाई भन्नु पऱ्यो किन गर्नुहुन्न होइन।
हजुर बुझाउन सक्नु पर्यो।
त्यो त हाम्रो कमजोरी नि, गाली गरेर हुँदैन नि। मान्छेलाई त तपाईँले त तर्कले जित्नु पऱ्यो, यो कारणले भन्नु पऱ्यो, रिस गरेर कुटेर हुन्छ?
हो एकदमै हो, उसको चित्त बुझाउन सक्नु पर्यो नि होइन।
त्यो त टाइम लाग्छ, तर तपाईँले सम्झाएपछि सम्झिन्छ।
हजुर हो, एकदमै हो।
यो काम चाहिँ हामीले सबैले गर्नुपर्छ, किनभने यो धर्मको या चाहिँ कुनै सङ्गठनको मात्रै काम हो भनेर हेर्नु हुँदैन।
लगायत तपाईँको धार्मिक गुरुको त एकदमै महत्त्व छ फेरि।
अब अर्को एउटा कुरो के छ भने बुद्ध धर्म भनेको कर्मकाण्डको धर्म होइन,
हजुर ए
सादा धर्म हो।
हजुर हो,
मान्छेको जीवनमा
हत्या हिंसाको त झन् कुरै आउँदैन त्यहाँनिर।
जे जे कर्म गर्छौ त्यही पाउँछौ भन्छ, एउटा भनाइ छ।
हजुर
यो बिम्बिसार राजालाई छोराले मार्यो।
हजुर।
अनि राजा भयो छोरा, तर त्यसलाई निन्द्रा पर्न छोड्यो। जति बेला पनि बाउ आएको आएकै गर्छ, सुत्न बस्यो बाउ आउँछ।
हजुर।
2-3 महिना भइसक्यो। अनि त्यसपछि कसले कसले भन्यो होला, 1000 बाहुन ल्याऊ, 1000 गाई काट, 1000 बोका काट, 1000 बाख्रा काट, 1000 हाँस काट, कुखुरा काट, परेवा काट, ल अब चट हुन्छ, अब आउँदैन भन्यो।
हजुर।
राजासँग के कमी थियो?
गर्न गरिहाल्यो।
गर्दै गयो, तर बाउ आउनु छोड्दैन होइन।
हजुर।
अनि उनको भाइ एकजना थियो जीवक भन्ने वैद्य।
ए।
हाम्रो यो बौद्ध साहित्यमा
हजुर।
जीवक नै इन्डियाको साहित्यमा सबभन्दा ठुलो
पुरानो दार्शनिक।
होइन वैद्य हो क्या,
ए।
वैद्य हुन्।
हजुर हजुर।
अनि त्यो वैद्यलाई सोधेछ राजाले, उनको त भाइ पऱ्यो,
ए।
मलाई त साह्रै सतायो, म त के गर्ने? अनि उनले भनेछ, गुरु आउँदै हुनुहुन्छ भगवान्, उहाँलाई सोधौँ न, अरूले सोधेर हुँदैन नि, उनीभन्दा जान्ने को छ यहाँ भनेर भाइले भन्यो।
हजुर। हजुर।
राजालाई डर लाग्यो, के हो के हो, के भन्छ के भन्छ, किन उनले त्यो गुरुलाई मानेको थिएन।
थिएन हो।
अनि भाइले सम्झाउँछ, त्यस्तो किन डराउँछ, गुरु हो, उनी नेगेटिभ कहिले हुँदैन, उनी त सबैलाई त उनी बाटो देखाउने हुन् नि भनेपछि अनि उनी
हजुर। सबै समानै हो। भेट्न गए।
भेट्न गएपछि अनि त्यहाँ गुरुले के भन्यो भने, ए राजा, भोलि बिहानै त्यहाँ तलाउ छ, तलाउमा दुईवटा घडा लिएर आऊ, एउटा घडा घिउको, घिउ भरेको घडा, एउटा ढुङ्गा भरेको घडा लिएर आऊ भोलि बिहान भन्यो।
हजुर। हजुर।
अनि राजाले सेना लगाएर दुईवटा घडा टक्क छोपेर तलाउमा पुर्यायो। भगवान् त्यति लामो लाठी लिएर बसिया छ,
हजुर।
भगवान् त लाठी लिएर बसिया छ। अनि त्यो पानीको छेउमा तलाउमा यो घाँटी घाँटी डुब्ने गरी राख भन्यो।
हजुर।
राजाले दुइटै राख्यो। अनि जो लाठी दियो, उनीसँग लाठी थियो नि, राजालाई लाठी दिएर के भन्यो, यो लाठीले दुइटै घडा फोर त भन्यो। राजाले डङ डङ हानेर फोर्यो, घिउ माथि आयो, त्यो ढुङ्गा के भयो, तल गयो।
हजुर। झऱ्यो।
अनि सोध्यो, यो घिउ किन तल जाँदैन, यो ढुङ्गा किन माथि आएन? भनेपछि राजाले के भन्यो, यो ढुङ्गाको स्वभाव नै तल बस्ने हो, यो पानी माथि आउँदैन, तर यो घिउको स्वभाव के हो, जहिले आउँछ, तल जाँदैन।
हजुर। जहिले माथि हो।
अनि उनले त्यही भन्छ, हेर राजा बुझ,
हजुर।
यो ढुङ्गाको कर्मै तल बस्ने हो नि,
हजुर हो।
यो घिउको कर्म के हो
माथि बस्ने।
त? तिमीले जे कर्म गर्यौ त्यसको फल तिमीले भोग्ने हो। बाख्रो काटेर, कुखुरा काटेर, भैँसी काटेर अरूले पूजा गरेर हुन्छ?
एकदम।
ल जाऊ भन्यो।
हजुर हो।
त्यसपछि राजाले के गर्यो भने त्यहीँ चाहिँ घोप्टो परेर ढोग्यो, गुरु तिमी जतिको चाहिँ यति सरल ढङ्गले बुझाउने आजसम्म मैले गुरु भेटेको थिइनँ, तिमीले त रातमा त बत्ती बालिदियौ होइन, अँध्यारोमा त उज्यालो दियौ नि त मलाई,
हजुर हो। एकदम हो।
मैले त केही देखेको थिइनँ, कति सजिलै बत्ती बालिदियौ।
अरूले अँध्यारोतिर डोरायो, उतातिर गइरहेको थियो।
कर्म प्रधान हो, जे कर्म गर्छ त्यो हुन्छ, काण्ड गरेर हुन्न।
हजुर हो।
कर्मलाई काण्ड जोडेपछि सबै विनाशतिर हुन्छ।
विनाशतिर गयो।
त्यो भने तिमीले बाउ मार्ने काम जुन गर्यौ
त्यो आफैमा राम्रो होइन।
त्यो तिम्रो काण्ड हो नि त, काण्ड त गलत गर्यौ, कर्म त गरेनौ, गलत कर्म गर्यौ, त्यसको फल तिमीले भोग्छौ भनेपछि अनि चुप लागेर।
हजुर हो। एकदम हो। हजुर हो।
त्यसैले यिनी गौतम बुद्धले यस्ता काण्डको पछि लाग्ने होइन, सादा सिधा कुरा गर्ने हुन् उनी।
ए।
तर पछि परिस्थितिले मान्छेहरूले त्यसमा त मिसिँदै गयो।
हजुर हो। विशुद्ध हुँदै गयो। एकदमै
तर पनि हाम्रो लामाहरूले या अरूहरूले के बुझ्नुपर्छ भने जनताको सेवा गर्ने हो, गरिबहरूको गर्ने हो, सरल कसरी बनाउने हामीले पनि भन्नुपर्छ, सुधार गर्नु पर्यो नि।
एकदमै। हजुर हो।
तिब्बतमा जे गर्यो त्यो यहाँ गर्नुपर्छ भन्ने छैन,
छैन हो, त्यहाँको भूगोलै फरक छ होइन, संस्कृति फरक छ।
होइन। त्यो राजकीय भयो, अब हामी त राजाबाट बाहिर छौँ त।
एकदम हो। एकदम कृषक हो, किसान हो धेरै होइन।
हामी त राज्यबाट हेपिएका, ऊ त हिजो त राज्यको गुरु हो नि ऊ, उसलाई त के थियो र राज्यले दिन्थ्यो।
हजुर हो, एकदम हो,
अहिलेको श्रीलङ्काको, बर्माको, थाइल्यान्डको भिक्षुलाई के छ?
हजुर हो,
राज संस्थाबाट आउँछ, खाँदै गीत गाउँछ।
ए
अब यहाँको चाहिँ त्यो पशुपतिको बाहुनलाई के छ?
एकदम आउँछ,
दरबारले दिइहाल्छ। अब यहाँ हामीलाई दिन्छ?
एकदमै
त्यसो भए हामीले पनि के गर्नु पर्यो भने अब हामी अब दरबारको होइनौँ, जनताको हौँ भने जनताको गर्नु पर्यो।
सरल बनाउँदै लानु पर्यो। हजुर हो,
अब त्यसलाई न्यु बनाएर क्रिस्चियनहरूले ए यो लामाले धेरै खर्चिलो गर्छ, ए यतातिर पो जाउँ भन्छ। र
प्रलोभन पारेर फेरि अर्कोतिर मोडिँदै जान थाल्यो,
दुईवटा कुरा छ। एउटा बुद्ध धर्म के हो भनेर लामाहरूले ज्ञान दिनु सक्दैन, कर्मकाण्ड मात्रै गर्छ,
सकिएन। त्यो नि वर्षमा एकचोटि कहीँ पढ्दाखेरि होइन जिन्दागोमा जाने हो,
अनि अलिक कम दियो भने नजानु पनि सक्छ होइन।
प्रचारै भएन कि खासमा चाहिँ।
अब अर्को चाहिँ के हो भने यो हाम्रो घेदुङले पनि लामाहरूलाई बुद्धिस्टहरूलाई लगाएर ठाउँ ठाउँ प्रवचन राख्नुपर्छ नि त
एकदम हो, कम्तीमा एटलिस्ट प्रोग्राम राख्ने बेला बेलामा हो, टोल टोलमा
होइन, जिल्ला जिल्लामा राखेर यो यो गर्ने भने त त्यो हाम्रो उसमै छ, घेदुङले पास गरेको त्यो ऊ छ क्या कर्म, त्यो नीति छ नि,
बास। हजुर, ए कर्मकाण्डको विधिहरू
विधिहरू छ, त्यही मात्रै प्रचार गरे पनि पुग्छ नि।
पुग्यो नि, हो नि, सबैले बुझ्ने भयो।
त्यो त घेदुङले गर्न पर्यो त। घेदुङले यो काम गर्न नसकेको कारणले अब घेदुङले किन सकेन त्यो आफ्नो पाटो होला, तर हामीले देख्दा घेदुङ त निष्क्रिय देखियो।
हजुर हो, एकदमै हो,
उसले चाहिँ ठाउँ ठाउँ गएर यी कुरा गर्ने हो भने तामाङ क्रिस्चियनमा जाँदैन नि, हिन्दूमा पनि जाँदैन नि।
जाँदैन जाँदैन, कहीँ पनि जाँदैन
यो दसैँ मान्नुहुन्न भन्ने कुरा तामाङमा धेरै प्रचार भएको थियो।
हो,
अहिले घेदुङले प्रचार गर्नु थाल्यो, मान्छे फेरि घेदुङले प्रचार कम गरेपछि मान्छे फेरि दसैँतिर हिँड्यो।
लागिरहेछ, हो हो,
त्यो त लिड गरिरहनु पऱ्यो क्या, लिड गरे पनि।
हजुर हो,
अब हाम्रै पार्टीमा पनि के हुन्छ भने हामी लिडरले बेला बेलामा मिटिङ गरेर केन्द्रीय समितिको बैठक बसाएर देशभरि चाहिँ कार्यक्रम गरेन भने अर्काको प्रभावमा गइहाल्छ नि, सेलाइहाल्छ।
हजुर, कार्यकर्ता सेलाइहाल्छ नि फेरि, हो नि,
त्यो त दिइरहनु पऱ्यो त। त्यसो भएकोले हाम्रो बौद्धिकको पनि कमी छ।
हजुर हो,
अनि अर्को कुरो के छ भने गरेको साथीहरूलाई हामीले उत्साह दिनुपर्छ।
एकदमै हो,
यो गौतम बुद्धमा एउटा कुरा छ, यो पतिदान भन्छ क्या, पुण्यानुमोदन।
हजुर,
अरूले राम्रो गर्यो भने त्यसलाई हौसला दिनु भन्छ। हामी एउटा प्रवृत्ति के छ भने तपाईँले यो काम गर्नुभयो, ए त्यो त्यसले कहाँबाट पैसा ल्याएर त्यहाँ फुर्ती देखाएको होला भनेपछि तपाईँलाई हौसला भयो।
खुट्टा तान्ने प्रवृत्ति छ, नाना थरी आउँछ, हजुर हो, डिमोटिभेट गर्ने काम बढी हुन्छ,
हाम्रो काम चाहिँ मान्छेलाई के गर्ने,
अवेरनेस गर्ने,
जहाँ जसले राम्रो काम गर्छ त्यो साथीहरूलाई ए राम्रो गर्दैछौ है, राम्रो गर्दैछौ, तर आफ्नो जुन सिस्टम हो त्यसलाई नबिगार है, होइन?
हजुर एकदम
तामाङलाई बिग्रिने काम नगर, बढाउने काम गर,
बास, राम्रो काम त जति पनि गर्न पाइयो नि त होइन, खुलेर गर्न पाइयो हो,
पाइन्छ। सबै कुरा हामीले जान्दैनौँ नि। जस्तै हाम्रो त्यो अमृतहरूले, अजित मानहरूले भाषामा काम गर्दैछ नि, भाषाको कुरो मलाई थाहा छैन, तर राम्रो गर्दै होला भनेर मैले उसलाई के भन्छु, ए हामीले के सघाउन सक्छौँ, तिमीहरूले भन है, हामीलाई त्यो थाहा छैन, तर तिमीहरूले के गर्नुभयो, तामाङ भाषा त बचाउ न।
हजुर हजुर, हो हो हो, हजुर हो, एकदम, हजुर हो, एकदमै हो, हजुर हो,
उनीहरूले पनि मिहिनेत गरेछ नि, तपाईँलाई हौसला दियो मिहिनेत गर्छ त।
एकदमै हो,
त्यो हामीले बुद्ध धर्ममा के छ भने नेगेटिभ हुनु हुँदैन भन्छ,
हजुर हो, त्यो आफैमा पाप भइहाल्यो नि, हजुर हो,
पोजिटिभ हुने सधैँ। Be positive,
think positive,
think positive, result will be positive.
Positive, त्यसले सबैतिर शान्ति छाउने काम नै गर्ने भयो है। ठिक छ, कुराकानी एकदमै हामीले लामो लामो पनि गऱ्यौँ र एकदमै सान्दर्भिक कुरा यो जुन कुरा आउनुपर्ने थियो, अपेक्षा गरिएको थियो, यो कुराहरू गर्न पाएँ होइन। र अन्तिममा चाहिँ अब अलिकति अब हेर्ने दर्शकहरूलाई कस्तो गर्दा चाहिँ अब हामीले जस्तो तामाङ कल्चरहरूलाई जोगाउँदै अथवा संस्कारलाई जोगाउँदै अगाडि बढ्न सक्छ भन्ने कुरा धेरै आयो, तैपनि छोटोमा राखिदिनु होला।
अहिले हामीहरू चाहिँ कल्चर जोगाउने कि कल्चर मासिने भन्ने सङ्घारमा छौँ, एकदम अप्ठ्यारो ठाउँमा छौँ।
हजुर हजुर,
हाम्रो मभन्दा अगाडिको पुस्ता कल्चरसँग नजिक थियो, अबको पुस्ता के हो भने कल्चरबाट टाढा हुँदै गयो।
विमुख हुँदै गयो।
यो पुस्तालाई कसरी कल्चरमा हामीले चाहिँ कल्चर, भाषा, तपाईँको चाहिँ हाम्रो रीतिरिवाज नयाँ पुस्तालाई हस्तान्तरण गर्ने भन्ने विषयमा चाहिँ
हजुर
यो घेदुङले एक नम्बरमा काम गर्नुपर्छ।
हजुर हजुर,
दोस्रो चाहिँ हामीले पनि हाम्रो कल्चरको काम गर्दा, भाषाको गर्दा, अरू गर्दा नयाँ जेनेरेसनलाई राखेर तिनलाई चाहिँ हाम्रो यो हस्तान्तरण गर्ने काम हामीले गर्नुपर्छ।
टिच गर्दाखेरि हजुर
र नयाँ जेनेरेसनले पनि हिजो बाबुबाजेले के गरेको छ त्यसलाई कायम गर्नुपर्छ भनेर हामी लाग्यौँ भने यसको भविष्य पनि उज्जवल छ।
हजुर हो, हजुर हो,
हाम्रो नयाँ जेनेरेसनको लागि चाहिँ भोलिको चाहिँ दिनमा उनीहरूको धेरै हिसाबले
अगाडि बढ्ने चान्सेस बढी भयो।
हुन्छ। किन यो रिसर्चको कुरा छ, स्कुलको कुरा छ, भोलि तामसालिङ आयो भने आफ्नो सरकार आउँछ, अनि हजारौँ विद्यार्थी तामाङ भाषा पढ्छ, भएन पढ्छ, हामीले सक्दियौँ भने के पढ्नु?
हजुर हो, हजुर हो, एकदमै हो,
तर एक दिन न एक दिन के हुन्छ भने तामसालिङ आउँछ।
हजुर हो,
किन मान्छे त्यतातिर डोर्यो नि, हिजो नबुझेर पो गोर्खालीलाई मान्यो त होइन।
एकदम हो,
हिजो त गोर्खालीको त राजा थियो, बन्दुक थियो, अब त्यो नातिसँग बन्दुक छ, अब गोर्खालीसँग केही छैन, हामीले जस्तो मुख फ्याटफ्याट गर्ने मात्रै हो।
हजुर हजुर हो,
त्यसो कारणले एक दिन एक दिन तामसालिङ आउँछ, एक दिन एक दिन नेवा प्रदेश आउँछ।
हजुर हो,
अहिले भाषा आयो, तामाङ भाषा आयो, नेवा भाषा आयो नि त। भाषा मात्रै आएर हुन्छ?
एकदम
भाषा संरक्षण गर्ने युनिभर्सिटी आउनु परेन, त्यसको लागि तामसालिङ चाहिएन।
चाहियो। हो, व्यवहारमा प्रयोग पनि हुँदै जानु पर्यो।
त्यो बिस्तारै के हुन्छ, जान्छ।
हो,
त्यो दिशामा हामी सबै तामाङले सोच्नुपर्छ।
हजुर हो,
अनि अर्को चाहिँ के भने हामीले यो धर्मबाट पनि विमुख हुनु हुँदैन।
हजुर
किन बुद्ध धर्मसँग हाम्रो कल्चर जोडिया छ। बुद्ध धर्म छोड्न साथ कल्चर भाषा सबै छोडिन्छ नि।
गइहाल्यो। हो,
त्यसो भए फेरि बुद्ध धर्म कस्तो भने सबभन्दा सरल धर्म,
सरल धर्म हो, सर्वश्रेष्ठ पनि हो।
कर्मकाण्ड मान्दैन हो होइन, त्यो त पछि हामीले मानेको मात्रै भयो।
हजुर हो, एकदम हो,
त्यसमा यति सरल धर्म र फेरि निर्माणमा पुर्याउने, तपाईँलाई फेरि जन्म हुँदैन भन्ने ठाउँमा पुर्याउने त एउटै उही मात्रै धर्म हो नि त,
हजुर हो, मोक्ष प्राप्त गर्ने भनौँ न है।
अरू त त्यस्तो धर्म त छैन। त्योतिर हामीले ओरिएन्टेसन गराउन सक्यौँ भने हाम्रो भाषा पनि बाँच्छ, संस्कृति पनि बाँच्छ, त्यसपछि तपाईँको हाम्रो परम्परा पनि बाँच्छ, हुँदा हुँदा भोलि तामसालिङ पनि बाँच्छ।
हजुर एकदमै हो,
अनि हामी के हुन्छौँ,
आफ्नै इतिहास पनि छुट्टै हुने भयो नि है।
तामसालिङको हामी त हिरो हुन्छौँ नि त
गर्विलो चाहिँ एकदम गर्व गर्न लायकको इतिहास बन्छ।
भन्छ नि। त्यो भोलिको हाम्रो जेनेरेसनलाई त्यो फाइदा हुन्छ।
हजुर हो,
जस्तो अहिले तिब्बत भएन, तिब्बतमा आफ्नै त राज्य छ नि त।
एकदमै हो,
तिब्बतमा जब 20-30 लाख मान्छेको राज्य हुँदा यहाँ तामाङको हुँदैन
एकदमै हो, छ, बढी नै छ।
त, हामी पनि त्यति त छौँ त। तर तपाईँले आफ्नो कजको निम्ति लडाइँ गर्न छोड्नु भएन।
हजुर हो,
जहाँ बसे पनि I am the member of Tamsaling भन्नु पऱ्यो नि, होइन?
हजुर हो, एकदम हो।
तामसालिङ तोजी तोजी
त्यो चाहिँ गर्व गर्न सक्ने हुनु पर्यो है।
भनेर जहाँ गए पनि के भन्नु पऱ्यो, तामसालिङ तोजी तोजी है भन्न थालियो भने आउँछ।
हजुर हो, आउँछ एक दिन है।
अब सबै कुरो छोड्यो, आत्मसमर्पण गरेपछि,
जसले जे भन्यो त्यतै पछि लाग्न थाल्यो भने
आत्मसमर्पण भनेको त लम्केर म हजुर भने हो नि त, तैँले जे गरेको पनि म मान्न तयार, म तेरो दास हुँ भने हो नि।
सुम्पेकै भयो नि। हजुर
तर म दास होइन, बहादुर तामाङको छोरो हुँ,
हो, एकदमै पुर्खादेखि नै बहादुर हो नि त होइन।
लडेर मर्न चाहन्छु तर झुक्न चाहन्न भन्यो भने आउँछ होइन।
हजुर हो,
हजुर जे पायो एउटा सेक्सन अफिसर दिनु होला, हजुर हजुरकै भाषा मान्छु, धर्म मान्छु भनेपछि त्यो नाथे त्यो तामाङै भएन भयो त, त्यो त क्षेत्री बाहुनको के भयो, दास भयो।
हजुर हो, एकदमै हो, दास भइहाल्यो।
त्यस कारण बी तामाङ,
हजुर
तामाङ हुनुभयो भने तपाईँको भविष्य।
एकदमै राम्रो छ है,
अहिले प्यालेस्टाइन हेर्नुहोस् त, 25-30 लाख जनसङ्ख्या त्यति नै मारिसक्यो, त्यही पनि लड्दैछ आफ्नो भूमिको।
लडिरहेछ।
तामसालिङको भने जस्तै प्यालेस्टाइन लड्दैछ नि, अहिले विश्व पनि उसको पछि छ त,
एकदमै हो, हजुर हो, एकदम हो। पूर्वतिर नि तपाईँको पहिचानको लडाइँ सुरु भइसक्यो त, हामी मात्रै अलिकति।
भइसक्यो नि। त्यसैले हाम्रो तामाङले पनि पहिचानको लडाइँ लड्नुपर्छ, त्यो लड्नुपर्छ।
हजुर हो,
र अब यो सामाजिक संस्थाले पहिला लिड गर्नुपर्छ, पछि चाहिँ राजनीतिक संस्था त आइहाल्छ नि।
हजुर हो, एकदमै हो,
त्यसैले घेदुङको काम के हो भने तामसालिङको निम्ति उसले आवाज उठाउनुपर्छ।
एकदमै हो,
अब अरूले गर्दा त विभिन्न पार्टीमा जोडिएको हुन्छ।
एकदमै निस्वार्थ संस्था हो नि त,
घेदुङ भनेको त तामाङकोमा उसले तामसालिङको त कुरा उठाउनु पऱ्यो नि त।
पायो
अनि सबैलाई उसले जोड्यो भने
एक भएर अगाडि बढ्ने हो।
अगाडि बढ्छ। त्यसमाले यो हाम्रो भविष्य राम्रो छ, तामाङको भविष्य राम्रो छ।
हजुर हो,
फेरि ठुलो पपुलेसन भएको जाति भएकोले यो हदोद मासिँदैन पनि।
हजुर हो,
त्यसको गुण के छ भने
अब सकिँदैन जति गरे नि।
जति यो नेपालको पाँचवटा ठुलो जातिभित्र पर्छ यो।
हजुर हो,
त्यसलाई मास्ने कसैको हिम्मतै हुँदैन, त्यो मासेर मासिँदैन होइन।
एकदमै हो, मासिँदैन हो नि।
तर उसले चाह्यो भने गर्न सक्छ।
हजुर हो,
तर हाम्रो उद्देश्य के हो भने गर्नुपर्छ,
गर्नुपर्छ हो, आजैबाट लाग्नु पर्यो।
होइन? सधैँ लागिरहनु पर्यो, सबै लाग्नु पर्यो।
हजुर
हिम्मत हार्ने तामाङ त तामाङ होइन भन्नु पर्यो नि, होइन?
हजुर हो नि,
अब उनीहरूलाई के भन्यो भने हिम्मत हारिस् भने
तामाङको अब त्यो अर्कै जातै बनाउनु पर्ला जस्तो देखिन्छ होइन।
त्यसो हुनाले बहादुर तामाङ हामीलाई चाहिएको।
हजुर हो, हजुर
अहिलेको लडाइँ चाहिँ त्यही हो। सबैलाई मेरो अनुरोध पनि के हो भने कुरा गर्दा त हामीले नेगेटिभ पोजिटिभ गर्छौँ, तर तामसालिङ चाहियो।
हजुर दुइटै हो।
तामसालिङको निम्ति सबैले सोचौँ, तामसालिङको निम्ति काम पनि गरौँ।
हजुर हो, एकदमै हो।
हाम्रो भविष्य उज्जवल छ।
हजुर हो,
अहिले त दुःख पाछौँ, भोलि तामसालिङ राज्य भएपछि त तामाङको दिन त आयो नि, ए अरब अरब पैसा आउनु थाल्छ होइन?
एकदमै हो। हजुर हो
लामाले पनि नाच्न थालिहाल्छ, डम्फु पनि गीत गाएर होइन।
हो।
अब अरूले पनि स्कुल चल्छ, बङ्गालमा बङ्गाली भाषामा चाहिँ डाक्टर इन्जिनियर हुन्छ, हाम्रोमा किन हुँदैन?
हजुर पढाइ हुन्छ एकदमै।
संसारभरिको तामाङलाई हामी के भन्छौँ, यहाँ आइज।
हजुर हो, यहाँबाट पढेर जानुहोस् हो नि।
अहिले त दुःख पाएर पो गएको त, सबैले यहाँ हो, यहीँ बस, तिमीलाई जागिर दिन्छु, काम गर।
हजुर
के छ र यत्रो भूमि, फेरि इन्डियादेखि चिनसम्म जोडिएको भूमि हो हाम्रो।
छँदैछ हो नि।
यस्तो भूमि कसैको छ?
हजुर हो, पवित्र भूमि होइन, देवभूमि
होइन होइन, इन्डियादेखि चाहिँ चिनसम्म जोडिएको दुईवटा सीमा जोडिएको भूमि कुनै छ अरू?
छैन नि, हो नि।
अनि त्यो त हामीलाई त प्रकृतिले पनि दिएको छ।
अवसरको रूपमा पनि लिन सकियो।
हामीले न्यु खोज्यौँ भने यो अरू टुक्राहरू पनि जान सक्छ।
एकदमै हो।
त्यो जसको सीमा नछ ऊ किन डराउने अरूसँग?
हजुर हो,
सीमा नभएकोले त उनीहरूलाई गाह्रो हुन्छ।
हजुर हो,
तर सीमै भइसकेकोलाई त हामी त अन्तर्राष्ट्रिय पनि छौँ नि।
छौँ नि हो।
त्यसमा तामाङले हिम्मत गर्नु पर्यो, अरूभन्दा पनि मिहिनेत गर्नु पर्यो। म गौतम बुद्धको अन्तिम कुरा भन्छु,
हजुर हजुर
आफ्नो विषयमा धेरै अध्ययन गर,
हजुर
अनि दोस्रो अनुभव कमाऊ, त्यसमा अनुभव पनि हुनु पर्यो।
हजुर एकदम हो।
तेस्रो, जस्तै दुःख परे पनि हिम्मत नहार। तिनवटा कुरा गौतम बुद्धले भन्छ।
कठिनाइसँग लड्ने क्षमता हुनु पर्यो,
तिनवटा कुरा, हिजो गएको कुराको पिछा नगर, भविष्य के हुन्छ त्यसको लागि पनि नलाग, अहिले के गर्नुपर्छ त्यो काम गर, त्यसले चाहिँ भविष्यलाई बनाउँछ।
नगर, नसोच, वर्तमानको कुरा। हजुर
त यति कुरा हो नि गौतम बुद्धको।
एकदमै।
मैले पनि भन्ने।
पक्कै पनि हामीले महत्त्वपूर्ण जानकारीहरू उहाँले लामो समयदेखि चाहिँ अध्ययन गरेको विषयको कुराहरू हामीले छोटो समयमा हामीले चाहिँ अब ज्ञानको रूपमा लिन पायौँ। यसबाट हामीले सिकेर धेरै कुराहरू अगाडि बढाउन पक्कै पनि सकिन्छ। महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद ल तपाईँलाई पनि।
हस् त, पक्कै पनि हजुरहरूले चाहिँ अब यो कुरालाई एकदमै सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई कम्प्लिट रूपमा हेरेपछि मात्रै हजुरहरूले कमेन्ट गर्नुहोला। पक्कै पनि हामीले सबैजनाले चाहिँ यो भिडियोलाई अनिवार्य हेर्न जरुरी छ। आजको दिनमा हामी सचेत भयो भने भोलिको दिनमा पनि पक्कै पनि उज्जवल भविष्य छ भन्ने कुरा त हाम्रो आदरणीय इतिहासकार सीताराम तामाङज्यूले पनि राखिसक्नु भएको छ। त्यसो भएको कारणले गर्दा हामीले पछि पनि उहाँसँग अन्य विषयहरूमा पनि हामी जानकारी लिँदै जानेछौँ, कुराकानी गर्दै जानेछौँ। ल, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।